Everybody. Welcome to another episode of Lost Boys. I believe it's episode 13, and I'm joined by my host Starscream and 920.
What up, what up?
Hello.
Yeah, we're back. The boys are still away from each other. Not in a homosexual way, तर पनि everybody is dispersed at the moment.
Mm-hmm.
So,
Bro, why you gonna make it gay? के भएकै छैन। यस्तो हँसाउँछ यार।
तर it be what it be. Life be taking everybody apart. Yeah. That's just what life is. Yeah. So boys are के हुँदैछ त life?
Why you gonna make it gay?
What's up with the boys? के हुँदैछ केटाहरूको? छुट्टा छुट्टै ठाउँमा बसिरहेको छ यार।
के हुनु केही भए।
टाढा भएको मान्छेले भनौँ न त, टाढा जो छ उसले भन्यो हुन्छ।
को छ हौ टाढा?
को छ जस्तो लाग्छ?
रसियामा भएको मान्छेले रसियामा भएको मान्छेले स्टार्ट गर्दा हुन्छ।
रसिया।
के छ रसियामा भएको मान्छे?
के हुनु, केही छैन। एनसेलको प्रेस नेटवर्क चलायो, न्युज हेऱ्यो, काठमाडौँमा के भइरहेछ अरे, खै के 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 पोलिटिकल न्युजहरू अहिले त भाइरल छ नि त। देशभरि त्यही छ। देशभरि अब जस पोलिटिकल उयोहरू नै अब इस्युजहरू नै अहिले बढिरहेछ नि त।
अँ, त्यो त अहिले राइजमा चाहिँ छ।
अनि न्युजमा सोसियल मिडियामा त्यही कन्ज्युम गर्यो, बस्यो, त्यही हो। नथिङ न्यू यार।
ब्रो, तर है नेपालको के राजनीति त नोबडी नोज यार। आज छ भोलि, आज एकजना मन्त्री छ भोलिपल्ट निकाल्दैछ है।
Bro, I stopped caring about this shit long ago यार। तिमीहरू अहिलेसम्म किप अप गर्छौ भनेर पोलिटिक्स?
ब्लाइन्ड लिडिङ the blind हो क्या, बुझ्नु भने। भने त मैले
हल्का फुल्का होइन, पहिला चाहिँ गर्दैन थिएँ म, अहिले चाहिँ किपअप गर्दैछु हल्का फुल्का थोरै थोरै।
ब्रो, लास्ट प्रेसिडेन्ट को थियो नि थाहा छैन मलाई त, कसम थाहा छैन।
किनकि
प्रेसिडेन्ट भन्दा नि प्राइम मिनिस्टर भनेर
प्राइम मिनिस्टर
प्रेसिडेन्टको साह्रो ऊ छैन क्या, भ्याल्यु छैन क्या अहिले करेन्टली।
प्राइम मिनिस्टर को अहिले कसम थाहा छैन यार मलाई।
KP Oli,
KP Oli.
KP Oli bro, goat goat.
केटाहरूतिर साँच्चै बत्ती कतिको जाँदैछ? एमडी चेन्ज गर्यो नि त अहिले।
अब अहिले नै चाहिँ छैन, अब बिस्तारै जान्छ होला।
ब्रो, के हो लोड सेडिङको रुमर साँच्ची हो?
अँ, कुलमान निस्क्यो अब, मोस्ट प्रोबेबली लाइकली हुन्छ अब।
Bro, how is that even possible क्या?
यस्तो हो खासमा चाहिँ
ऱ्यान्डमली निकाल्दैछ अनि मान्छेलाई त अब।
यस्तो हो क्या, त्यो लोड सेडिङ चाहिँ किन हुनसक्छ भन्दाखेरि के छ भन्दाखेरि मलाई नि अब त्यस्तो थाहा छैन होइन न्युजमा, तर अब इन्डियाबाट किनिरह हो नि त कति मेगावाट, त्यो चाहिँ अब नकिन्ने कि त्यस्तै के छ क्या अब, I don't know है।
किन पैसा पुगेन अरे नेताहरूको पकेटमा।
खै यस्तो भइरहेछ क्या, तपाईँको लोड सेडिङ कसरी म्यानेज गरिरहेको रहेछ अहिलेसम्म चाहिँ, फ्रम what I know तपाईँको अब यो इन्डस्ट्रियल उयोहरूलाई अब फ्याक्ट्रिजहरूलाई चाहिँ लोड सेडिङ गरिदिने, तर रेसिडेन्टहरू हुन्छ नि मान्छेहरूलाई चाहिँ दिने गरिरहेको रहेछ क्या। सो फ्याक्ट्रिजहरूमा त्यस्तोहरूमा चाहिँ प्रडक्सन हुने ठाउँमा चाहिँ अहिले पनि कति जस राम्रै बत्ती जान्छ, त्यस्तो 14-16 कति आवर्स जान्छ अरे क्या,
कति आओस्?
14 15 कति 12-13 आवर्स कति जस धेरै नै जान्छ अरे क्या।
अनि how the industry is
कता हौ?
industry जस लोड सेडिङ चाहिँ त्यहाँ चाहिँ थोरै पावर सप्लाई गरेर चाहिँ अब I don't know होइन एक्ज्याक्टली कति घन्टा जान्छ, अनि मान्छेहरूलाई चाहिँ अब प्रोभाइड गरिरहेको अरे क्या।
functioning हो? तर यस्तो पनि हो नि त, तिनीहरूले पैसा पनि पे गरेको छैन रहेछ नि त कतिपय त्यो त।
अनि सो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब I think यो पोलिटिकल लिडर्सहरूले चाहिँ अब इन्डस्ट्रिजहरूलाई पनि अलिक बेसी दिने भनेर सोचेको हो कि, अब मलाई नै अब त्यस्तो थाहा छैन पोलिटिक्सको बारेमा, सो त्यसरी नै रुमर्स आएको जस्तो लाग्छ मलाई चाहिँ।
My God यार।
यहाँ सबैजना, यहाँ कसैलाई पनि पोलिटिक्सको बारेमा थाहा छैन यार।
ब्रो, लोड सेडिङ भयो भने के गर्ने हो फेरि यार?
Let's be honest.
Bro, what are we doing हो?
मलाई थाहा छ यार, प्रमोद दाईको टेन्सनै त्यही मात्र।
ब्रो, लोड सेडिङ भयो भने त म त मर्छु यार।
नभन्नु न यार।
हुँदैन होला,
ब्रो यार, why is this rumor going around क्या हुन्छ भने?
किनकि
हुनु पनि सक्छ हो।
यस्तो हो अब तपाईँको निकालिदियो नि त, अब के भन्छ नेसनल हिरो जस्तो नि त कुलमान त।
कुलमान घिसिङलाई।
ब्रो, अनि पहिला त त्यो कुलमान घिसिङ आउने बित्तिकै लाइक रुमर त त्यो अब खै एउटा समथिङ कसले गरेर पो आफ्नो कम्पनीलाई पैसाको लागि भनेर जबरजस्ती लोड सेडिङ गराएको भन्थ्यो होइन र?
अब
लाइक समथिङ के
थाहा थाहा भएन यार।
त्यो ब्याट्री स्याट्रिज इन्भर्टर बेच्नलाई
त्यो इन्भर्टरको चलोस् भनेर टाइपको भनेर थियो होइन त? अनि
त्यो रुमर्सहरू चाहिँ थाहा भएन मलाई चाहिँ।
त्यो त थाहा भएन यार।
अब
तपाईँको बेलाको होला ब्रो यार त्यो न्युज।
के अरे?
जस कुलमा
के अरे?
जस कुलमानको टाइममा त्यो बिल्ड भयो नि त,
मलाई bro, I just don't want load shedding back यार।
अँ, हुनु त हो यार। के हुँदैन हौ, तपाईँ आधी 12-13 घन्टा त सुतेरै बिताउनुहुन्छ त।
Bro, what you mean यार?
त्यो लोड सेडिङ लोड
सुत्दाखेरि नि फोन चलाउनु परेन सुत्दा त फक।
त्यो भनेको सुतेको होइन, त्यो भनेको ढल्केको यार।
ए नो वे ब्रो।
यस्तो हो क्या प्रमोद दाई, मैले भात पकाइसकेँ, तपाईँ आउनुभयो अरे, तपाईँले खाने मात्रै काम हो, बुझ्नुभयो नि।
हाँ।
मैले सपोज मैले भात पकाएँ अरे, तपाईँ आएर खाइदिने मात्रै हो क्या।
के भन्छ भाइ?
यो त्यस्तै हो क्या। अब कसरी हुन्छ त, अब सब सेटअप भइसकेको छ, लोड सेडिङ जस्तो प्रब्लमै छैन आजकल। अनि अचानक अब उसले जस त्यहाँ आएर बस्ने त हो नि, अब कि त अब मेजर के हुनु पऱ्यो, नत्र I don't think load shedding आउँछ भनेर चाहिँ त्यसरी।
तर इफ मलाई चाहिँ के लाग्छ भने इन्डियाबाट पर्चेस नै गरेको हो भने चाहिँ के नेपाल त फाइनेन्सियल त्यति साह्रो र त गरिरहेको छ नि त, नेपाल त त्यति साह्रो फाइनेन्सियल स्ट्रङ त छैन अनेस्टली भन्नुपर्दाखेरि होइन।
त्यो त गरिरहेको नै रह।
कतिपय अब पैसाहरू कति धेरै धेरै नै उमा घोटाला नै भइरहेको होला भित्रभित्र है। त्यसो हो भने त यिनीहरूले अब उनीहरूलाई पे गरिराख्न सक्छ त भन्ने कुराले चाहिँ फेरि पनि हुनसक्छ भन्ने कुरा चाहिँ होला। त्यो पनि छ नि त एक तरिकाले हेर्ने हो भने त।
ब्रो, इन्डियालाई बेचेको चाहिँ भनेको होइन हामीले पहिला।
किनेको चाहिँ रहेछ।
त्यस्तो हो तपाईँको।
म पनि त्यही
Bro, what the
अब
सुनेको थिएँ पहिला।
fuck यार, के हो क्या यो नेपालको पोलिटिक्स?
यस्तो यस्तो हुन्छ क्या त्यो। अब मलाई जहाँसम्म मैले बुझेसम्म चाहिँ, अब म नि त्यस्तो अब एक्सपर्ट त होइन, तर मैले बुझेसम्म चाहिँ पिक आवर्स हुन्छ क्या तपाईँको। सर्टेन टाइममा चाहिँ अब त्यो पानी सानीको फ्लोले गर्दा नि बेसी इलेक्ट्रिसिटी प्रड्युस हुने हुन्छ। त्यसमा सर्टेन मेगावाट चाहिँ नेपाल इन्डियालाई बेच्छ त्यति बेला, बुझ्नुभयो नि। अनि नेपालमा
रेनी सिजनतिर चाहिँ
प्रडक्सन नहुने टाइममा चाहिँ इन्डियाले बेच्छ क्या। अब I don't know कि रेनी सिजन हो कि होइन, टाइम त्यो डेको कुनै टाइम हो कि बिहान बेलुका त्यस्तै के हो कि, त्यस्तो चाहिँ छ। इन्डियालाई नै सर्टेन अमाउन्ट बेच्छ, इन्डियाबाट नि किन्छ क्या।
समर र विन्टरको कुरा होला हौ भनेपछि,
मेबी है।
किनकि युजुअली समरतिर अब तिम्रो ग्लेसियर्सहरू पनि मेल्ट हुन्छ, अनि त्यही अनुसारले इस्यु हुँदैन थियो नि त। पहिला पनि लोड सेडिङ कमै हुन्थ्यो नि त समर टाइममा विन्टरमा भन्दा। अनि रेन्जहरू हुँदैन विन्टरमा युजुअली, अर्को टेन्सन त्यसले पनि गराउँछ, तिम्रो फ्लोहरू धेरै हुँदैन नि त।
Winter, my god यार।
maybe त्यो चाहिँ होला। तर हु नोज यार, तिनजना डम्बासेसहरू कुरा गरेछ पोलिटिक्सको बारेमा।
Bro, this shit is bringing back a lot of terrible memories क्या।
त्यही त। अस्ति फेरि कुलमान यहीँ आएको थियो क्या रसोमै, यो 111 मेगावाटको उयो भिजिटमा आएको थियो क्या होइन। अनि त्यसकै भोलिपल्ट निस्केको
Damn यार।
अब हल्लै थियो क्या अब यहाँ हुन्छ नि कुलमान आउँदैछ यताउति भनेर होइन।
यो भाइले के गर्यो के हो त्यो आएको बेला?
अनि सो मैले त के गर्नु के गरेँ, यहाँ ओपनिङ हुन आँटेको रहेछ नि त,
के गर्यो?
What you mean यार, भाइले के गर्यो?
यसो
पोलिटिक्स।
हाइड्रोको ओपनिङ हुन आँटेको रहेछ, उद्घाटन, त्यसको लागि आएको रहेछ। अब अहिले चाहिँ के छ भन्दाखेरि केपी ओली आउने कुरा छ अब कुलमान कोषालाई, किनकि निकालिदियो नि त कुलमानमा त त्यसको ओपनिङमा चाहिँ।
ए
केपी ओली चाहिँ केमा हो?
I don't know है, भिआइपी सवारी होला नि।
कुलमानको पोजिसनमा?
होइन कसरी ब्रो,
ए ब्रो, what you mean भनेको नि मैले त्यही त।
ओपनिङको लागि चाहिँ क्या,
पिपल फर्गेटिङ अबाउट त्यति फास्ट है बिचरा यार, कुलमानलाई बोलाएर डिसरेस्पेक्ट यार।
ब्रो, नेपालको पोलिटिक्स त्यही त हो। भाइले भनेको जस्तो के अरे अघि नै, blind following blind,
blind leading the blind होइन, त्यही हो क्या।
blind leading the blind.
मलाई अनेस्टली भन्नुपर्दाखेरि होइन, राम्रो गराएछ मान्छेहरूले, तर यस्तो हुन्छ नि नेपाली पोलिटिक्समा मलाई त्यो खतरा चाहिँ कोही लाग्दैन, ब्लाइन्ड लिडिङ the blind नै हो।
बालेन लाग्दैन।
बालेनले पनि कामहरू राम्रै गरेछ, तर अब एज अ होल पर्फर्मेन्स हेर्दाखेरि होइन त्यस्तो अब के भन्नु, अब एक्सिलेन्ट चाहिँ भन्दिनँ म, is doing the
ground breaking नै चाहिँ छैन भन्ने कुरा।
अब पेन्ट सेन्ट हानिदियो, सब बाटोहरू सफा गरिदियो होइन। अब अनेस्टली भन्नुपर्दा त त्यही हो नि त।
तर यस्तो आउटसाइड बाहिरबाट हेर्दाखेरि चाहिँ
बाहिरबाट हेर्दा जस काठमाडौँको मेन मेन बिजी एरियामा पेन्ट सेन्ट हानिदियो, सफा सफा गरिदियो होइन, अलिअलि के के काम साम गर्यो होइन।
हिज
Whole as a whole Kathmandu as a whole के भन्छ त्यसलाई, महानगर त त्यस्तो केही ग्राउन्ड ब्रेकिङ केही खतरा भएको जस्तो लाग्दैन, त्यही देख्छु म काठमाडौँ अहिले जाँदाखेरि पनि होइन। सो मेबी अब उसलाई अब गभर्मेन्टले पावर नदिएर नै हुनसक्छ होइन, हायर फोर्सहरूले।
हेर्दाखेरि चाहिँ चिटिक्क बनाएको छ।
Is doing a good job, म त्यस्तो एक्सिलेन्ट वाउ खतरै हो भनेर चाहिँ भन्दिनँ, मेरो ओपिनियन मात्रै हो।
हेर्दाखेरि चाहिँ राम्रो छ, हेर्दाखेरि चाहिँ राम्रो गरेको छ नि त।
तर हेर्दाखेरि त
तर
काम त धेरै गरेको छ अनेस्टली भन्नुपर्दाखेरि।
युथ यस्तो हो क्या, मेन भन्दा नि युथलाई अलिक अटेन्सन, लाइक युथले पनि अटेन्सन दिनु परेको छ नि त त्यो कुरा है।
यस्तो चाहिँ हो, म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि यो युथको कुरा भन्दाखेरि अब एज अ युथ हामीले फर्स्ट टाइम देखायो नि त मेयरहरूसँग यस्तो पावर हुन्छ भनेर। तर त्यो भन्दैमा चाहिँ हामीले अब मान्छेहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ मैले भन्नु खोजेको चाहिँ मान्छेहरूले के गरिरहेछ भन्दाखेरि चाहिँ यसलाई नै अब जस्ट लिमिट चाहिँ यो नराखौँ भनेर क्या, मोर can be done. म चाहिँ त्यो भन्न चाहन्छु अब नेक्स्ट लिडर आउँदाखेरि जस्ट बेटर होस् भनेर क्या। अझै हामीले चाहिँ अब सपोज अब आयो होइन, उसले अब केही काम गर्यो, तर त्यो काममै हामीले अब सेटिस्फ्याक्सन पनि लिनुपर्छ, तर अब हुन्छ नि मोर रुम फर इम्प्रुभमेन्ट भनौँ न, के गर्नु सकिन्छ त भनेर चाहिँ एज अ युथ चाहिँ हामीले त्यो सोच्नुपर्छ जस्तो लाग्छ मलाई हुन्छ नि। किनकि अब हो काठमाडौँ सफा भयो, तर इट्स त्यस्तो ग्राउन्ड ब्रेकिङ त के भएन नि त।
तर क्या
अब त्यो हामीले अझै सपोर्ट गर्नु सकिन्छ कि बालेनलाई होइन, किनकि उसलाई त धेरैले छेकिरहेछ नि त गभर्मेन्टले, आरअप्सहरूले, उसलाई अझै सपोर्ट गरेर केही अब इम्पोर्टेन्ट कामहरू के हुनसक्छ कि त्यहाँ होइन। त्यो चाहिँ अब हाम्रो युथ पावर हो नि त त्यो त, बुढोहरू अब हामी नै हो अब नेक्स्ट अप।
तर हाँसो त कुरा चाहिँ मलाई के लाग्छ भने मेयर क्या, मेयरको कुरा गर्दाखेरि मलाई आफ्नो ललितपुरको मेयर को होला पनि थाहा छैन क्या अनेस्टली है,
त्यही हो।
के भन्नुहुन्छ चिरिकाजी?
कसम थाहा छैन यार।
चिरी चिरी बाबु हजुर।
यस्तो हो क्या, अब बाहिर बाहिरमा त्यस्तो राम्रो राम्रो कुरा सुन्छु नि त, यस्तो बनायो उस्तो बनायो यताउति भनेर। हाम्रो अब अरू अरू मेयरहरूको केही पनि सुनिँदैन नि त खासै। अस्ति भर्खर मैले सुनेँ, तर के भनौँ न अब साथीले भनेको अनुसार मलाई त्यो अहिले यो हाम्रो यो चापागाउँसम्म बाटो फुटाएको छ नि बिचको क्या, खै त्यसको त्यो मेयरले डेलिबरेटली खै के कारणले गरेको के भन्दै थियो क्या, लाइक जस्ट नथिङ गुड क्या भनौँ न, त्यसो सुने क्या मैले, लाइक हुन्छ नि एन्ड डिफ्रेन्स त्यस्तो लाग्छ क्या मलाई।
के छ? तर मैले हिजो ऊ सुने अनुसार, न्युज सुने अनुसार खै is doing something भन्ने कुरा नि सुनिरहेको थिएँ। त्यो
के यो बाटो
यस्तो
जस्तै कि यो
हो
हो,
अनलाइन के इम्प्लिमेन्टेसन।
के यो बाटोले यो बाटो फुटाएको?
होइन होइन होइन, उसले चाहिँ के मेयरले चाहिँ बाटो फुटाएको कुरा होइन, is like implementing यो अनलाइन नोटिफिकेसनहरू जस्तो के
त्यो चाहिँ
तपाईँको सरकारी सरकारी कामहरू चाहिँ गर्नु जानुभयो भने
ए
you just present the document, पर्खिराख्नु परेन, अनि अनलाइन थाहा हुन्छ लाइक कतिखेर डन भयो भनेर भन्ने कुराहरू हुन्छ क्या।
ए लाइन कुर्नु, लाइनमा बस्नु परेन।
यस, त्यो हिसाबले त राम्रो गरिराखेको हो।
ए ओके ओके, त्यो त खतरा हो नि।
अब त्यो त यस्तो हो नि त। म चाहिँ के भन्नु यही कुरामा अब हेटर जस्तो सुनिन्छ होइन, तर अब मोडर्न टाइम्स अनुसारको यति त अब बेसिक उयो हो नि त। तर हामीलाई चाहिँ हो, हामीलाई चाहिँ अब केही पाएको छैन नि त नेपाली अब सिटिजन्सहरूले गभर्मेन्टबाट, अनि त्यो क्या खतरा भए जस्तो लाग्छ क्या,
अँ।
अँ त्यो चाहिँ हो है, त्यो चाहिँ हो है,
बुझ्नुभयो नि? That's crazy क्या, किनकि
हुन त हो।
हुन्छ हो है, हो
मोडर्न अहिलेको टाइम्स अहिलेको टेक अनुसार होइन, यो भनेको त अब हुनुपर्ने कुरा हो नि त जताततै।
उम्,
ब्रो, हो यार, we been fed
उम्।
तर अनि यस्तो हो क्या, खतरा मान्छे कोही मान्छे आउँछ उसले के काम गरिदिन्छ अलिअलि होइन, हामी त्यतिमै हुन्छ नि अब खतरा भएर।
shit our entire life नि त होइन, सेटिस्फाइड हुन्छ।
So we have to push them more क्या अब त्यो कुरामा चाहिँ क्या।
दामी भन्यो भाइले है, मलाई मन पर्यो
यस्तो पनि हो नि त फेरि सबैजना ओल्ड हेड्सहरू छ नि त। तर ओल्ड हेड्सहरूलाई अब टेक्नोलोजीहरूको बारेमा थाहा छैन।
अँ त्यो पनि हो।
उसले त्यो गरेको भनेको त चेन्जेसहरूलाई हुन्छ नि अप्नाइराखेको कुरा हो नि त। He is trying to keep up with the times नि त।
त्यो कुरा
त्यो भनेको अब सोच न, लाइक कसैले अब लेट्स चाहिँ युजली अब कतिको एजुकेटेड त छ मलाई थाहा भएन होइन, तर पिपल don't अब जो पोलिटिकल पार्टिजहरूको लिडर्सहरू छ नि उनीहरू त युजली त्यस्तो साह्रो वेल एजुकेटेड मान्छेहरू त होइन नि त। त्यो hardly can keep up with टेक्नोलोजिसहरू हुन्छ नि।
ब्रो। मलाई चाहिँ यो
तर
अनि they be
कुरामा
फेरि
doing random shit नि त।
यो कुरा मलाई एजुकेसन लाग्छ क्या,
अनि यो ललितपुरकोले गर्नु भनेको it's very good.
किनभने ओल्ड पिपलको कुरा गर्दाखेरि I can like त्यो क्या अब इक्जाम्पल दिन खोज्दाखेरि चाहिँ युएसको हेर होइन इक्जाम्पल, अस्ति भर्खर पनि भएको छ डोनाल्ड ट्रम्प हेरौँ कति हिज पुसिङ कति 70 60 त्यस्तै होला होइन। उसको अब अस्ति त्यत्रो इलेक्सन सिलेक्सन त्यत्रो हुँदाखेरि उसको छोराको कुरा सुनेर होइन स्ट्रिमर क्या एरियन रसहरूको उनीहरूले ल्याउने होइन, उनीहरूको स्ट्रिममा जाने यताउति गर्छ नि त उनीहरूले त होइन, युथको कुरा सुन्छ नि त उनीहरूले त एटलिस्ट त्यस्तो छ क्या बाहिर चाहिँ।
त्यस्तो नि त। तर यस्तो पनि हो नि त, अब डोनाल्ड ट्रम्प त्यो डिफ्रेन्स हो क्या ब्रो, कसो कि कसो हो भने अब डोनाल्ड ट्रम्प त फर्स्ट एन्ड फरमोस्ट त बिजनेसम्यान हो नि त। So he knows the power of marketing नि त। उसले आफूलाई कतिको के गरेर चाहिँ पब्लिकमा धेरै जान सक्छु भन्दाखेरि त्यो one of the legit idea भयो। किनकि लास्ट टाइम पनि ऊ जो रोगनको पडकास्टहरूतिर पनि गएको थियो नि त।
या एक्ज्याक्टली त्यही भनेको, यस्तो ओपन माइन्डेड छ क्या बाहिरकोहरू छ क्या।
त्यस्तो त्यस्तो भएपछि त हो।
इभन त्यो के अरे हाम्रो युएफसीको प्रेसिडेन्ट डेना वाइट छ न, हिज पनि ऊ पनि त he's pushing 60 I think होइन। उसले पनि अब कस्तो युथहरूसँग एकदम क्लोजली कनेक्टेड क्या, यस्तै एरिना स्ट्रिमरहरूसँग, सानो फुचाफुची अब 20, अर्ली 20, 25हरूसँग हुँदैन अपर्च्युनिटीहरू त्यो गर्नु खोज्छ क्या उनीहरूले, टु लर्न क्या यो मार्केट के कसो छ भनेर। अनि त्यो माथि अब लाइक हाम्रो नेपालको चाहिँ अब फकिङ त्यो तिमीले भनेको जस्तो क्या ओल्ड एजहरू running seat.
Who knows?
Old age running, अनि युथ पनि अब आदि विदेश। अब हामी यहाँ भएको हामी क्लुलेस होइन, नेपाल बस्ने हामी भन्छ
हामी मेन कुरा भनेको हामी क्लुलेस भयो क्या।
युथहरू क्लुलेस, अब कोही विदेश होइन, म्याक्सिमम् विदेश।
सबसे
अब अलिअलि अलिअलि गर्नेहरू छ होइन, युथहरूमा पनि छ नि त, पोलिटिक्समा उयो इन्ट्रेस्ट भएकोहरू गर्नु खोज्नेहरू छ, तर अब सपोर्ट पुग्दैन नि त, किनकि अब कति हामी जस्तो क्लुलेस हुन्छ कि त विदेशमा हुन्छ कि त अब उनीहरूकै पर्सनल प्रब्लम्सले गर्दाखेरि हुँदैन।
नोइज भाइले चाहिँ मलाई एकदम राम्रो लाग्यो पोइन्ट अघि नै भयो, नोइज भाइ पोइन्ट एकदम राम्रो लाग्यो मलाई।
तर ठिकै छ। स्पिकिङ अफ लिडिङ है, मान्छेहरूलाई वान अफ the leading अब गेम डेभ्सहरूको नयाँ गेम ड्रप भएछ। लास्ट टाइम कुरा पनि भइरहेको थियो, डबल एस इन क्रिड आएछ।
कुन हो, कुन हो लिडिङ डेप्स? ब्रो कसरी हो, कसरी लिडिङ डेप्स?
एसएस इन क्रिड।
लिडिङ डेप्स त म भन्दै भन्दैन।
थर्ड पार्टीमा त लिडिङ नै हो नि भाइ, थर्ड पार्टीमा त लिडिङै भन्नुपर्छ यार,
युबिसफ्टले लिडिङ
मेरो लागि त ट्र्यास।
थर्ड पार्टीमा चाहिँ।
रिभ्युजहरू गाइजहरूले चेक गरेछ, गेम प्लेहरू हेरेछ?
हेरेछु मैले, एक्सटेन्सिभली हेरेको छु, किनभने यस्तो भएको छ क्या यो गेम चाहिँ क्या, रिभ्यूहरू चाहिँ रेभ पाएको छ होइन यसपालि। अनि नराम्रो नराम्रो रिभ्यू दिनेहरूले चाहिँ मोस्टली चाहिँ अब हुँदैन यो पोलिटिकल एजेन्डाहरू, यिनीहरूले अब यो एलजिबिटिक्यू जबरजस्ती फोर्स फेड गर्यो भनेर नराम्रो रिभ्यू दिएको छ क्या प्रायः चाहिँ। अनि म चाहिँ कहिले पनि I did never believe क्या यो रिभ्यूहरू चाहिँ when it comes to Ubisoft games है गाइस होइन। तर यसपालि चाहिँ मैले चाहिँ युजरहरूबाट एकदम राम्रो रिभ्यू पाएको छ क्या यो गेममा चाहिँ स्पेसली, किनभने यसपालि चाहिँ युबिसफ्टले चाहिँ एकदमै अबभ एन्ड बियोन्ड नै गएको छ भन्दैछ यो गेममा चाहिँ। So I'm thinking about buying क्या अनेस्टली, सेलमा अलिकति आउँदाखेरि चाहिँ एक दुई महिनामा।
के पो छ गेमको नाम त?
एसासिन्स क्रिड स्याडोज भन्ने हो,
स्याडोज है।
स्याडोज।
एकदमै राम्रो पाएको छ क्या, लाइक युजर रिभ्युज पनि खतरा पाएको छ। म छक्क पऱ्यो, यो चाहिँ छक्क परेर रहेछु होइन। अनि त्यस बवाल छ अरे यो हाम्रो यो के भन्छ घोस्ट अफ सुसीमा छ नि अन्जिल, त्योभन्दा नि बवाल भन्दैछ हौ होइन, त्योभन्दा नि बवाल छ अरे क्या
रिस्किन गरेछ। होइन है, मैले गेम प्ले हेरेको छु।
Game play.
तर
रिस्किन अफ गोस्ट जस्तै देख्छ
रिस्किन त हो, तर they've done it like बेटरहरू क्या कति कुराहरूमा, लाइक डिटेलमा हुन्छ नि। सपोज तिम्रो थाहा छ त्यो अब त्यो सोर्ड अब त्यो कटानाले हान्दाखेरि डिटेल यस्तो राम्रो छ अरे कि एटेन्सन डिटेल, इभन तिम्रो त्यो कुन ठाउँमा काट्छौ नि त्यो पनि मजाले गरेको छ अरे क्या युबिसफ्टले क्या यसपालि। त्यो चाहिँ म्याड प्रप्स थियो है।
मेरो चाहिँ एउटै मात्रै कम्प्लेन छ क्या त्यो कुरामा,
के चाहिँ
गइरहेको थियो त।
असासिन्स क्रिड किन क्या स्याडो समुराई राख्नु होइन, के राख्नु होइन, किन असासिन चाहिँ कसरी भयो क्या?
नाम हो नि त भाइ।
सामुराई त्यो त सामुराई हो नि त, कि त निन्जा राख्नु होइन, अब सिमिलर छ नि त उयो निन्जा र असासिन त। अब ब्रो सामुराई छ कसरी?
होइन, यिनीहरूले बेस्ट ऊ राख्यो हुन्थ्यो, गोस्ट अफ स्याडो राख्यो हुन्थ्यो यार।
ए
के अरे घोस्ट अफ स्याडो?
अँ
रिस्किन त हो, गोस्ट अफ स्याडो राख्दै नि हुन्थ्यो त।
क्रेजी यार,
ल सबै सेम त छ मेकानिक्सहरू यसो हेर्दाखेरि।
सबै
नक अफ हो।
निन्जा भनेको
होइन नक अफ छ अरे होइन, तर that's a good thing नि त गाइज होइन, that's a good thing नि त, किनभने स्पिक्स फर इटसेल्फ क्या।
नक अफ छ क्या literal.
कस्तो दामी छ गोस्ट अफ सुसीमा हेर त अम्पो होइन त, तर त्यसमाथि अझै इम्प्रुभ गरेको छ अरे, सो that's nice
अनि मलाई एउटा कुरा के, एसासिन्स क्रिडहरूमा त अनि एसासिनेट गर्दाखेरि वान सटमै मार्थ्यो होइन र पहिला? यहाँनिर चाहिँ लेभलको डिफ्रेन्सले गर्दा मार्नै सक्दैन भन्ने कुराहरू देखिरहेको थिएँ त मैले।
bro. यो युबिसफ्टले चाहिँ एसासिन क्रिडलाई यो गेम फ्रेन्चाइजलाई आरपिजी बनाएदेखि चाहिँ एस भएको हो क्या, बुझ्यौ नि। अब त्यो के भन्छ एसासिन क्रिड अडिसीदेखि भएको हो यिनीहरूको होइन आरपिजी। अब टाउकोमा हेडसट हाने पनि मर्दैन क्या, बुझ्यौ नि, त्यो आरपिजी एलिमेन्टले गरेर। सो देभ लस्ट it क्या, देभ लस्ट the plot क्या, बुझेनौ यो गेमको जनर चाहिँ।
ए पहिला रमाइलो थियो होइन, कि त अर्कै जन्म, अर्कै नामै, अर्कै फ्रेन्चाइज नै अर्को सुरु गर्नु क्या आरपिजीको लागि होइन।
एक्ज्याक्टली ब्रो, त्यही एउटा मिल्क हानेको छ
त्यही अब त्यही मिल्क हानेको हाने।
गोस्ट अफ स्याडो त्यही राखेको होइन, राम्रो छ त नाम
एस भइसक्यो ब्रो, स्टप it यार।
त्यहाँ के
गोस्ट अफ स्याडो।
अनि त्यो केटाहरूले त्यो देखेको चाहिँ ट्विटर चलाएको छ कि छैन हौ नविस भाइले अहिले?
असासिन जस्तो के गर्नु मिल्छ होला नि त त्यहाँ, यसो लुक चलाइरहेको छु भनौँ न।
ब्रो एसएसएन क्रिडको ट्विटर अकाउन्टले कुक हान्दैछ यार, भएको भन न त्यो
ए उयोलाई रेसियो हानिदिएको कि कुन चाहिँ भने
इलन मस्कलाई क्या, इलन मस्कलाई रेसियो हानिदियो रहेछ
डेन्जर रेसियो हान्दा।
त्यो मुलाले। त्यो इलन मस्कले के एउटा त्यो समथिङ के भनेर यो गेमलाई सिट भन्दैछ होइन, अनि त्यो त्यसको अकाउन्टले हसानले खेल्यो के भनेर सिट हान्दैछ।
त्यो हसान गेममा
अनि अब फेरि इलन मस्कलाई चाहिँ अब के भनेको छ भने त्यसको त्यो इलन मस्कले त आफूलाई अब गेमर भनेर प्रोक्लेम गर्छ नि त। अनि अस्ति चाहिँ के लाइक के भएको थियो भने यसको अर्कोले खेलिदिन्छ टाइपको के भएको थियो क्या, रिभिल भएको थियो क्या इलन मस्कको अकाउन्ट
यसको डायब्लो 2 हो कि केमा होइन।
डियाब्लो 2 है कुन चाहिँ अर्को यसको अकाउन्ट अरूले खेलिदिएको जस्तो के भएको थियो नि त। अनि एसासिन क्रिडको त्यसले चाहिँ होइन त्यो रोस्ट हाने क्या, अब तेरो यो पनि अर्कोले खेलिदिन्छ टाइपको ब्रो, यस्तो रेसियो हानिदिएको छ त्यसको त्यो ट्विटलाई, यस्तो हाँसु रहेछ यार।
वाइल कुक हानिरहेको थियो यार यिनीहरूलाई 44 बिलियन तिरेर आफ्नै एपमा कुक भयो।
That's crazy, यार।
Bro paid $44 billion just to get cooked.
त्यो काटेको छ। Actual cooking चाहिँ त्यो हो है।
हो नि यार, मान्छेहरू यस्तो हँसाउँछ यार।
यिनीहरू पनि पोलिटिकल भयो क्या, त्यसैले नि होस् लाग्छ।
इन्टरनेट नेभर फेल्स क्या, हुँदैन।
येको अहिले देख्नु भइरहेको छ album cover, bro is wilding यार।
कसको को यहीको के छ
येको एल्बम स्वस्तिका हालिरहेको थियो क्या, my new album cover गर्दै।
My goat यार।
ये त
अस्तितिर त्यसको क्र्यास आउट आएकै छ त येको, अहिले चाहिँ डिलिट गरेको छ कि के छ।
ये is wild यार, कसम यार।
Yeah. Yeah is what I inspired to be, honestly, यार।
अनि त्यसको त्यो स्टुडियोमा पनि क्या स्वस्तिकाहरू क्या, त्यो अब त्यो के भन्छ त्यो लाइट बोर्डहरू हुन्छ नि त्यस्तो पुरै क्या अब राखिरहेको थियो।
कसम यार।
अनि मान्छेहरू लिस्ट आउट गरेको क्या, I was betrayed by यति यो यो गरेर।
Goat यार, goat.
Oh my god, bro, यार। Ye is my goat, यार।
Yeah, why is Ye so good, यार? Everything he touches turns to gold, यार।
Crazy यार।
King Midas हो। त्यसको नाम किङ मिडासमा चेन्ज गरे नि हुन्थ्यो यार। Everything he touches turns to gold यार। Swear, swear.
पहिला Decades ago.
अहिले पनि छ हौ, राम्रै छ त। अब ल ट्विट्सहरू ब्याङ्गर आइरहेछ त नि।
अहिले पनि हान्दैछ त्यो ट्विट्सहरू
ट्विट्सहरू त अहिले त छैन क्या अरे, सेला छ एक दुई दिनमा।
ब्रो। त्यो अस्तिको क्र्यास आउट त लेजेन्डरी थियो यार, त्यो हामीले त्यो पढमा भनेको छौँ नि होइन, कुरा गरेको छौँ नि। त्यो जस्तो लेजेन्डरी क्र्यास आउट त मैले जिन्दगी देखेको थिइनँ होला हौ।
त्यसको त्यो उयो पनि उयो थियो त, लेजेन्डरी छ त। सुपर बलको एड क्या, सुपर बलमा एड हुन्छ नि त्यसको।
हरिप सरी।
के थियो र?
त्यसको एड हेर्नु भएको छ नि सुपर बलको, यत्तिकै बोलिदिन्छ क्या त्यो एडको मैले बजेट उयोमै सकाएँ होइन, यो स्पट किन्दै भनेर यत्तिकै
पैसा तिरेर सके।
ऱ्यान्डम आफ्नो
भिडियो बनाउनलाई मसँग पैसा छैन, मैले यहाँ यो एडको लागि नै मैले उ गरिसकेँ।
यो
यो वेबसाइटमा जा अनि जुत्ता किन्न भन्छ कि।
वेबसाइटमा जा भन्छ, मोबाइलमै खिचाएको छ क्या त्यसले फ्रन्ट क्यामबाट।
तर होइन यार, यो सो जिनियस यार त्यो मान्छे त कस्तो होला।
त्यो मलाई के भन्छ कहिले बिर्सिँदैन क्या थाहा छ त्यो एउटा जोर्ज कसले हो, George Bush doesn't care about black people के भन्छ ऱ्यान्डमली क्या त्यसले एउटा टिभीमा क्या, यस्तो हाँस उठ्छ यार।
मान्छेले कति
त्यो जस्तो फनी मलाई केही लाग्दैन यार।
गोट हो यार यो तर।
हो रहेछ नि त भाइ, त्यसले भनेको रहेछ my new album cover भनेर स्वस्तिकाको हालिदिएको।
मैले धेरै ट्विटर चलाइरहन्छु नि त म दिनमा जस एक घन्टा पनि चलाइरहन्छु नि त।
रसियामा गएर ट्विटर चलाउनु तिमी।
ब्ल्याक ब्ल्याक। ए साँच्ची यार क्रेजी एक्सपिरियन्स भएको थियो यार हिजो मेरो।
के भयो के भयो
पडको लागि अलिक पड फ्रेन्डली चाहिँ नहोला होइन, त्यो उयो हुन्छ क्या, म्याड हो नि भन्छ नि।
भन भन। अँ
यहाँको हाम्रो जस होटलको ओनरले मलाई एक चम्चा हालिदिनु भएको थियो क्या, खुब अब औषधि हो गरेर होइन, म नि ए के हो त भनेर खाइदिएको होइन, जस ओडीसँग क्या प्याक एक प्याक ओडीमा त्यो सानो चम्चा घोलेर खाएँ होइन, केही भएको थिएन क्या।
अँ
अनि गर्मी हुँदै गयो क्या एकछिनमा होइन, आधी घन्टा जतिमा ज्याकेट स्याकेट खोलेर राखेँ होइन। अनि त्यसको 30 मिनट्समा त यस्तो उयो भयो कि मलाई होइन, त्यो रिग्रेट हुन्छ नि, इन्स्ट्यान्ट रिग्रेट क्या।
मान्यो।
किन के भयो, कस्तो के भयो
त्यो ब्याड ट्रिप हुने रहेछ होइन, तपाईँको जिउ उम्रे जस्तो हुन्छ होइन, भग्ला भग्ला जिउ जस्तो हुन्छ, एकैछिनमा चिसो हुन्छ क्या, फेरि जाडो हुन्छ क्या होइन, भमिट आउला जस्तो हुन्छ, लाइट हेडेड पुरै क्या, अब सास फेर्न गाह्रो, सास पनि मिलाएर फेर्नु पर्ने क्या, थाक्ने क्या सास फेर्दाखेरि।
ब्रो? त्यस्तो गाह्रो भएको? Holy shit,
bro मर्छु जस्तो भएको थियो यार मलाई राति सुत्ने बेला।
Bad trip
एक चम्चाले है।
सो लिसनर्सहरूलाई यो मह पाउनु भयो भने चाहिँ एक थप्पा खानु भइहाल्यो भने नि एक थप्पा खानु होइन, यो डेन्जर रहेछ यार है।
एक
ब्रो, यो त म्याडमहरू भालुले खाने होइन र?
तर हुनु त यो होइन नि,
कस्तो हुँदो रहेछ भन्दा चाहिँ तपाईँको त्यो गुराँसको सिजनमा क्या,
ल्याउने ठाउँमा हुँदैन।
अँ
गुराँसको सिजनमा चाहिँ त्यो गुराँसको त्यो नेक्टर लिन्छ नि त बिजहरूले, अनि त्यहाँ चाहिँ त्यो गुराँसमा चाहिँ के त्यो एउटा केमिकल हुँदो रहेछ क्या, अनि त्यसले नै तपाईँको अब त्यही त हो नि, केमिकलले ब्रेन सेल अल्टर गर्छ होइन। उफ, मलाई त मर्छु जस्तो भएको थियो यार, मान्छेहरूले कसरी खान्छ यार त्यो।
यो ऊ छैन रुङमाङ भ्लग्स छैन,
अँ
तिनीहरूले पनि म्याडहरू लिएर आएको थिए कहाँदेखि केटाहरूले चाहिँ, अनि सुरुमा चाख्दाखेरि केही नै भएन भन्ने कुरा गरे क्या फर्स्ट टाइम फर्स्टमा।
अँ फर्स्टमा त के हो, गुलियो मात्रै हुँदो रहेछ।
अनि अनि केटाहरूको पालो है, अनि झिक्दै डोनट अनि खाँदै थियो कि, अनि खान्छ है तिनीहरूले त्यहाँ झिकेर यस्तो ट्रिप आउट हान्छ तिनीहरू त, यस्तो ट्रिप आउट हान्छ, दुईचोटि ढलिदिन्छ क्या रुङमाङ त ब्रो, हस्पिटल लग्नुपर्छ नि केटाहरूलाई।
अँ मान्छेहरू धेरैजना हस्पिटल गएको रहेछ क्या यो खाएर।
सुरुमा एकदम फास्ट, हामीलाई त्यो हो नि त, सबै कुरा फास्ट चाहिन्छ नि त, अनि एकदम फास्ट इफेक्ट खोज्दाखेरि चाहिँ त्यस्तो भयो क्या, क्या हाँस उठ्यो क्या, अलिकति डर लाग्दो पनि भयो, डर लाग्दो थियो नि यार त्यो हेर्दाखेरि त, फ्ल्याट फ्ल्याट ढल्दैछ है फ्रेन्ड भयो जसरी।
That's crazy, yeah.
अनि उसलाई फेरि ऊ पनि नहुने क्या, ब्ल्याक आउट क्या ब्रो सिधै ऊ त। एक्सपिरियन्स के भयो, के भयो के भयो के भयो, म कहाँ लडेर काइन्ड अफ कुरा क्या उसको त।
त्यो चाहिँ धेरै खाएर होला।
Damn, त्यस्तो खालको हान्ने है ट्रिप।
तपाईँ त तपाईँ त लड्नु भयो भनेर भन्दाखेरि म कहाँ लडेर, म यहीँ त छु काइन्ड अफ कुरा गरिदिने क्या उसले त है।
Holy shit.
अनि साइको टोइलेटमा टोइलेट जानु खोज्छ है, टोइलेटमा नि अर्को साथी गएर हेल्प गरिदिनु पर्ने क्या,
के हो आमा, भोइड हुने
पोइजन
वाइल्ड छ।
रहेछ त दिमागमा त। अनि
पोइजनिङ नै हुन्छ क्या तपाईँको, छाती पोल्छ मुख।
तिमीले कति खाएको भाइ?
मैले सानो चम्चा खाएको हो, एक चम्चा खाएको सानो चम्चा थियो क्या।
जस्ट तर तिमीलाई त्यो सबै थाहा चाहिँ छ, लाइक कन्सियसनेस चाहिँ छ होइन त?
कन्सियसनेस चाहिँ हुन्छ होइन, तर ओभर गाह्रो क्या, छाती पोलिरहेछ, घाँटी पोलिरहेछ होइन, जिउहरू कता कता दुख्छ। बेडमा हो त्यो कोल्टे फेर्छ नि, कोल्टे फेर्दा मेरो पुरा एनर्जी नै सकिसक्यो क्या त्यहीँ।
अनि कति मिनटसम्म हान्यो त्यो ट्रिप?
रातभरि हाने नि, बिहान मात्रै फ्रेस भएको।
What? Bro, that's crazy यार।
अनि मसँग एकजना दाइ र एकजना अङ्कलले नै खानु भएको थियो क्या, फर्स्ट टाइम नै हो। अब हामीले त औषधि भनेर खाएको नि त, त्यो ट्रिपको लागि भन्दा नि अब औषधि हुन्छ भनेर, अब जस मान्छेले औषधिको लागि नै खान्छ नि त त्यो त, कन्ज्युम गरेर त।
त्यस्तो पोटेन्ट है आम्बो।
अँ अनि अङ्कल पनि त्यस्तै, म पनि त्यस्तै, अर्को त्यो दाइ पनि त्यस्तै, रातभरि छादे छादै होइन, ए झन्डै मरियो झन्डै मरियो त्यस्तै। हामी होइन अलिक अब यहाँ त अलिक रुरल एरिया नै छ नि त, सिटीमा भएको भए हामी हस्पिटल नै जान्थ्यो होला क्या मोस्ट प्रोबब्ली। अब त्यस्तै फिल भएको थियो क्या, अब गाह्रै भएर क्या।
Damn, that's crazy.
त्यो त लिटरल एक ड्रप मात्र खानुपर्ने रहेछ है जहाँसम्म लाग्छ।
अँ कस्तो भन्दाखेरि चिया स्यासँग तातो पानीसँग एक थोपा हालेर खाँदाखेरि चाहिँ अब ठिकै हुन्छ होला।
के हुँदैन?
ए अँ
ए, अब्युज गरे पछाडि चाहिँ टेन्सन हुने रहेछ।
केटाहरूले फेरि ट्रिप लाग्ने चिज फेरि ट्रिप लाग्ने चिजसँगै खाएपछि त अनि
Oh my god, bro.
अँ अब ड्रिङ्क गरिरहेको थियो नि त होइन,
साइको भइहाल्यो नि।
अँ, ड्रिङ्कसँग है
ड्रिङ्क गरिरहेको थियो।
त्यो भएर हो क्या।
भनेपछि यो काट्दैन रहेछ, ड्रिङ्कले काट्दैन रहेछ होइन त?
अनि
कहाँ काट्छ, झन् मिक्स हुन्छ नि दुइटाको होला।
त्यो यस्तो हुन्छ नि ब्रो, त्यो के त जोइन्ट, अब मारिजुआना त काट्छ नि त होइन ड्रिङ्क रक्सीले ब्रो।
मलाई त थाहा भएन है, म त केही एक्सपिरियन्स छैन त्यस्तो कुराहरूको, तपाईँहरूले भन्न सक्नुहुन्छ होला क्या।
एकचोटि होइन, म पनि खाँदिनँ होइन, तर I've tried it नि त पहिला भाइलाई जस्तै मलाई मेरिजुआना चाहिँ अब नराम्रो ट्रिप परेको थियो मलाई होइन, एङ्जाइटी भएर डेन्जर क्या, अब हुँदैन नराम्रो ट्रिप भने जस्तै हुने रहेछ त, एङ्जाइटी लागेर भएर मुटु ढुकढुक भएको पनि थाहा भएर अनि झन्डै मर्न आँटेको जस्तो भएको। अनि साथीले मलाई अनि यो त्यो सानो प्याक क्या ड्रिङ्कको, हार्ड ड्रिङ्कको सानो प्याक यो खा काट्छ भन्यो नि त ब्रो, खाएको literally within one minute or 2 minute काटिदिएको क्या, ट्रिपै छैन त्यसपछि त। रक्सीको मात्रै ट्रिप छ क्या अहिले।
Home remedy.
या त्यही त, त्यो के अरे, म्याड भनेपछि त्यस्तो नहुँदो रहेछ, उल्टो ट्रिप हान्ने रहेछ भनेपछि।
ब्रो, अब कुरा भयो नि त त्यस्तो भएर आज मान्छेहरूसँग। अनि अस्ति अस्ति एकजना मान्छेलाई पनि 24 घन्टा त्यस्तो भएको थियो अरे। 24 आवर्सको लागि हुन्छ।
24 आवर्स ब्रो यार, मरे कस्तो भयो होला हौ बिचरा यार।
मान्छे त क्र्याक्ड हुन्छ होला यार।
Bro, I could never हो।
त्यत्रो लङ भयो भने त यार।
त्यो प्रेसर नै लो, एनर्जी नै ड्रेन हानिदिने रहेछ क्या, कस्तो हुन्छ नि अब।
म त हस्पिटल जान्थेँ यार। म त कसम हस्पिटल कुद्थेँ यार।
क्रेजी थियो यार त्यो एक्सपिरियन्स, त्यही भएको थियो मेरो साथ चाहिँ।
नेभर अगेन नोइज भाइ।
नेभर अगेन मलाई, कसैलाई नि म रेकमेन्ड गर्दिनँ यार।
ब्रो, मान्छेहरूले कसरी खान्छ हौ? खान्छ त मान्छेहरूले, खान्छ यिनीहरू त।
अब यस्तो हो नि त, रक्सीहरू एल्कोहलहरू जस्तो अरू ड्रग्स जस्तै अब टलरेन्स बिल्ड हुने होला क्या, अलिअलि खाँदै खाँदै हुन्छ नि।
क्रेजी यार कसम।
त्यो बडी मान्छेको नि त्यस्तै हुन्छ नि त। अब पोटेन्सीमा नि भर पर्दो रहेछ क्या, कतिको पोटेन्ट हुन्छ होइन।
या पोटेन्सियल
अँ।
That
त्यो चाहिँ हो। भाइको राम्रो एक्सपिरियन्स भइरहेछ त त्यसो भने त।
म त मर्छु जस्तो भएको थियो यार।
मेमोरेबल।
मेमोरेबल चाहिँ भयो।
तर ठिकै छ, पछि पछि लकडाउनको लागि अब हुन्छ नि एउटा स्टोरी भयो नि त, रसियामा गएर वाइल्ड हनी खान्छस् भनेर सोध्नु मिल्यो नि त अरूहरूलाई।
रसियाको भालुहरूसँग।
ओ यो ब्रो, अलिकति किड्स फ्रेन्डली सो गरौँ भन्ने क्या, why you
माउन्टेन ब्रो, भालु लिटरल बियर क्या। रसियामा त थाहा छ नि तिमीहरूलाई, त्यो भालुहरूसँग त्यो
A
बम्बेजहरू।
गर्छ नि त, के भन्छ, रेसल गर्छ नि त खबिबहरूले क्या ब्रो।
nice save, nice save,
रसियाको दागेस्तानी क्रोनिकल्स हेर त, खबिबहरूले त्यो भालुहरूसँग restle गर्छ गर्दैन?
nice nice save, nice save,
That's I mean त्यो क्या, not bro, यो अन्जिल म्यानस हो यार, कसम यार।
nice save.
I see.
Everything's getting fucked यार, के भन्छ, मेन्टल हेल्थ लास्टै ऊ हुँदै रहेछ। You guys should like हुन्छ नि भने नि अब मेन्टल हेल्थ चाहिँ एकदमै केयर गर्नुपर्ने कुरा के, स्पेसली अब यो गेमर्सहरूकोमा अहिले के हो यार, यो स्म्यास प्रो के
अँ यार,
ए अँ, साँच्चै म त चिन्दिनँ होइन, साँच्ची के हो
त्यो ह्याक्सको स्टोरी के ब्रो।
ड्याम ब्रो यार, रेस्ट इन पिस ह्याक्स मनी यार।
त्यो? ओभरडोज हो कि के हो? नेचुरल कज हो कि के हो?
होइन यार, होइन यार भाइ, त्यो डिप छ कुरा अलिकति यार, त्यो ह्याक्सको यार।
कस्तो छ होला
के हो भन्नु न त, मलाई त
त्यो
लोर भन्नु न त, तपाईँ स्म्यास सिन फलो गर्नुहुन्छ, लोर सुनाउनुहोस् न त हामीलाई लोर।
सो भर्खर recently Smash pro player Hacks Money भन्ने उसको चाहिँ त्यो गेम नेम हो होइन, रियल नेम चाहिँ अजिज हो क्या त्यो मान्छेको, अजिज हो रियल नेम चाहिँ। अनि त्यो मान्छे चाहिँ त्यो अमेरिकाकै हो होइन, अब बाहिर इमिग्रेन्ट चाहिँ होला होइन नाम सुने अनुसार चाहिँ, तर अमेरिका चाहिँ अमेरिका बेस्ट अमेरिकै हो।
कुन कुन देशको हो यो मान्छे? ए ओके।
अनि के भयो भने त्यो मान्छे चाहिँ पहिलादेखि प्रो प्लेयर हो होइन, स्म्यास मेलेको है।
अँ।
मेले चाहिँ अब सिन केटाहरूलाई थाहा छैन भने चाहिँ one of the biggest fighting game scene हो क्या स्म्यास ब्रोस मेले निन्टेन्डोको होइन। अनि त्यो चाहिँ त्यो गेमको चाहिँ त्यो मान्छे चाहिँ एकदमै लाइक एकदमै त्यो गेमर हो क्या, पक्का पक्की गेमर पहिलादेखि नै।
गोटेड हो क्या?
उसको स्टार्ट नै होइन, कम्पिटेटिभ स्टार्ट नै उसको पोकेमनबाट भएको हो क्या। 9 इयर 9 वर्ष हुँदाखेरि पोकेमन टुर्नामेन्ट जितेको त्यो मान्छेले होइन, त्यस्तो खतरा हो क्या त्यो मान्छे, हरिब हो क्या।
ओके।
अनि त्यहाँबाट चाहिँ स्म्यास मेलेतिर लागेको, स्म्यास मेलेमा चाहिँ खतरै गऱ्यो। त्यसपछिबाट खतरा हुँदा हुँदै हुँदा हुँदै अब के भयो भने बिचरा उसको त्यो अब स्म्यास यस्तो लाइक अब मुभमेन्ट हेभी गेम हो नि त, कन्ट्रोलर चलाएको चलाएको गर्नुपर्छ नि त, उसको त लिटरली त्यो रिस्ट नै एक्सप्लोड भएको क्या त्यो बेसी खेलेर क्या, प्र्याक्टिस गर्दा गर्दै क्या, बुझ्यौ नि, लिटरली क्या ब्रो, त्यो हुनै रहेछ क्या, टर्म नै रहेछ, रिस्ट एक्सप्लोड हुने टर्म नै रहेछ, मलाई थाहा थिएन क्या।
पड्केको नै बम डुम्मै।
अनि त्यस्तो भएर सर्जरी गराएर कति महिना रिहेबिलिटेट गरेर फेरि खेल्न आएको, फेरि रिस्ट एक्सप्लोड भएको होइन। अनि त्यस्तो भएर चाहिँ उसले के गर्यो भन न, त्यो स्म्यासको लागि उसले आफ्नै एउटा आर्केड स्टिक बनायो क्या, रिस्टले खेल्न नपरोस् भनेर आर्केड स्टिक बनायो होइन। अनि आर्केड स्टिक बनाएर उसले त्यहाँ खेल्यो, त्यहाँ खेल्न थाले पछाडि चाहिँ के भयो भने अब कस्तो छ कम्युनिटी, गेमिङ कम्युनिटी, अब तैँले गरेर चिट बक्स भयो भनिदियो क्या, यो चिट यो भएन, यो ट्रेडिसनल कन्ट्रोलर जस्तो भएन टाइपको भन्नु त्यसलाई क्रिटिसाइज गर्यो।
अँ, चिट गर्यो भने एउटा।
अनि मेन क्रिटिसाइज गर्ने प्लेयर चाहिँ लेफेन भन्ने हो क्या, तिमीहरूले सुन्यो होला नाम लेफेन, गोट हो होइन, तर त्यो ह्युमन कक्रोच हो क्या भाइ त्यो मान्छे, गोट भन्दा होइन।
गोट होइन त्यो त। स्म्यासको।
अनि त्यसले क्रिटिसाइज गर्यो, या क्रिटिसाइज यस्तो डेन्जर गर्यो त्यसले होइन, यस्तो डेन्जर क्रिटिसाइज गर्यो, त्यो कन्ट्रोलर पनि लाइक ब्यान भयो कि के गर्यो होइन, त्यसलाई कतिचोटि लाइक टुर्नामेन्टबाट पनि ब्यान गरिदियो होइन।
जस स्किल्समा चाहिँ अँ,
त्यो मान्छे बिस्तारै त्यसको मेन्टल हेल्थ डिटेरिएट हुँदै गयो क्या, डिप्रेसिभ हुँदै गयो हुँदै गयो होइन, जति गऱ्यो नि भएन। अनि लास्टमा त अनि के भइदियो भने त्यो मुला लेफेनले एउटा फ्रेम वान भन्ने कम्पनीले चाहिँ त्यो ह्याक्सको कन्ट्रोलर छ नि, त्यो आर्केस्टिक कन्ट्रोलर, त्यसको प्याटेन्टै चोरिदियो क्या, लिटरली चोरिदिएको है फ्रेम वान भन्नेले। भरे त एक्कासी लेफेन पो त्योसँग पार्टनरसिप क्या त्यो कम्पनीसँग, जो मान्छेले चाहिँ अब ह्याक्सलाई क्रिटिसाइज गर्यो नि यो कन्ट्रोलर चिट गरिस् यताउति भनेर, सेम प्याटर्न सेम कन्ट्रोलर अब लेफेन पो एम्बेसेडर भइदियो क्या।
ओ
त्यो कुराले ब्रो त्यो मान्छे ह्याक्सलाई अब कम्पिटेटिभ सिनबाट पनि ब्यान गरिदियो, कतिचोटि सरी भनेर पनि आउनु दिएन होइन। जब कि त्यो मान्छे चाहिँ कस्तो रहेछ भने he put all his eggs in one basket क्या, अनि त्यो बास्केट चाहिँ स्म्यास मिलेको थियो क्या, बुझ्यो नि गाइजहरूले। त्यस्तो भए पछाडि चाहिँ he attempted to like kill himself क्या, ट्रेनमा हाम फाल्यो, मरेन होइन, मर्नु चाहिँ मरेन, बट एउटा खुट्टा एम्पुटेट गर्नु पऱ्यो क्या होइन।
Damn.
या ब्रो एम्पुटेट गर्नु पऱ्यो, एम्पुटेट गरेर पनि अब लाइक त्यही पनि बिचरा अब he was त्यो एकदमै त्यो क्या होपफुल क्या, अब स्म्यास कम्युनिटी मलाई एक्सेप्ट गर्छ कि भनेर कति त्यसले प्ली गर्यो, तर कसले पनि एक्सेप्ट गरेन होइन।
ड्याम।
प्रो प्लेयरहरू त छ एक्सेप्ट गर्ने, तर मेन टुर्नामेन्ट अर्गनाइजरहरू अनि लेफ्ट ह्यान्ड यिनीहरूले गरेर चाहिँ आउनु दिएन। त्यो कारणले चाहिँ बिचरा उसको मेन्टल हेल्थ डिटेरिएट हुँदा हुँदै हुँदा हुँदै अब हिजो भर्खर त्यो त्यही खुट्टा एम्पुटेट गरेकै खुट्टाको रिजनले गरेर चाहिँ ब्रो he died क्या हिजो हो कि अस्ति भर्खर क्या। त्यो स्टोरी चाहिँ क्या ह्याक्सको क्या।
Right.
अनि पिपल are criticising लेफेन होइन, किनभने त्यो मान्छे जब मऱ्यो नि अब ट्विटरभरि पुरै भइसक्यो होइन, स्प्रेड भइसक्यो, अब ट्रेन्डिङमै भइसक्यो, त्यो मान्छे चाहिँ अब स्ट्रिम गरिरहेछ क्या, अब मार्भल भर्सेस क्यापकम हो है कुन चाहिँ गेम स्ट्रिम गरिरहेछ क्या लेफेन चाहिँ अब विदाउट एनी कन्सर्न क्या, हुँदैन ट्विट पनि केही छैन।
त्यसले त्यो त्यो जति बेला त्यो चोऱ्यो नि त्यति बेला चाहिँ मान्छेहरूले के भनेको थियो नि त्यसलाई लेफेनलाई कम्युनिटीले के गरेको थियो?
अब खोइ अब भन्नुले भन्यो होला, तर क्लियरली नेभर अब not enough, किनभने इनफ भएको भए त केही न केही हुन्थ्यो नि त होइन।
तर भन्छ नि मान्छेले people only care when you die भनेर भन्छ नि, त्यो अब हो पनि क्या, स्याड छ।
या एक्ज्याक्टली त्यही भइरहेछ क्या अहिले। सो स्याड क्या अब हुँदैन, के चाहिँ गर्नु अब। कति प्रो प्लेयर मेन चाहिँ म्युटु किङ भन्ने प्रो प्लेयर छ, उसले चाहिँ एकदमै अहिले त्यो गरिरहेछ, बोलिरहेछ, उसले पनि सबसे हेल्प गरेको रहेछ क्या बिहाइन्ड the since ह्याक्सलाई। अब गएर प्लेन टिकट काट्नु खोजेर उसलाई अब डोनेट मनीहरू यताउति कलेक्ट गरिदिएर सबै गर्नु खोजेर कति प्ली पनि गरेको रहेछ उसले होइन। अब टुर्नामेन्ट अर्गनाइजरहरूलाई अब ऊ त रिटायर्ड प्लेयर हो नि त, अनि if you guys want me back ह्याक्सलाई पनि ले भनेर पनि थर्काएको रहेछ क्या टुर्नामेन्ट अर्गनाइजरहरूलाई, तर कसैले पनि नमानेको रहेछ। अब त्यस्तै भयो, अब के गर्नु, फक्टअप छ यार यो गेमिङ सिन।
So it's not just Leffen नि त honestly भन्नुपर्दाखेरि त्यो होल कम्युनिटीले नि
या होल कम्युनिटी हो नि, फकिङ सिट हो नि
कम्युनिटी नै
किनकि they should have known नि त स्टोरी त।
कम्युनिटी त।
अब सोच्नु न, त्यो सिनमा छ भने त अभियसली त्यसको ब्याक स्टोरी सबैलाई थाहा छ नि त। अनि उसलाई त्यो त्यति बेला त्यस्तो अब I don't think त्यति साह्रो क्राइम नै गरेको हुन्छ नि भन्ने कुरा पनि मलाई लाग्दैन।
क्राइम चाहिँ होइन, तर यस्तो हो लेफेन मान्छेहरूले चाहिँ किन लेफेनलाई क्रिटिसाइज गरेछ भने यस्तो धेरै फलोइङ छ लेफेनको होइन, he should have like at least try to forgive Hacks, अनि नभए होइन टुर्नामेन्ट अर्गनाइजरहरूलाई पनि भनेर भए पनि लिएको भए हुने जस्तो कुरा गर्दैछ क्या पहिलादेखि मान्छेहरूले। तर लेफेन चाहिँ अब त्यस्तै छ, he didn't care जस्तो क्या, अब ठुलो फलोइङ भएर पनि he didn't care भन्ने छ क्या मान्छेहरूले चाहिँ क्रिटिसाइज गरिरहेछ।
त्यो कुरा चाहिँ के पहिल्यैदेखि भइराखेको हो कि?
त्यो भन्दा नि त्यो त
पहिला यस्तो लङ रनिङ कुरा रहेछ, अब उसको मेन्टल हेल्थ डिटेरिएट भएको त पहिल्यैदेखि रहेछ नि त यो कुराले।
होइन होइन होइन, एज इन लाइक लेफेनले चाहिँ भोइस उठाउनु पर्ने भन्ने कुरा चाहिँ पहिल्यैदेखि भइरहेको थियो कि कम्युनिटीमा, कि यो आफ्टर यो इन्सिडेन्ट पछि चाहिँ भएको?
पहिला भएको थियो होला, तर अहिले चाहिँ एकदमै रोर भएको चाहिँ यो मरे पछाडि हो, एकदमै बेसी भएको चाहिँ।
तर एक हिसाबले लेफेनले नि बुली नै गरेको रहेछ नि त। त्यसको त्यो कन्ट्रोलरलाई क्रिटिसाइज गरेर लास्टमा त्यसले आफै निकाल्यो नि त।
बुली त गरे हो। या हो, त्यो पहिला मैले लाइभ हेरेको पनि हो क्या, त्यो लेफेनले त्यो फ्रेम वान भन्ने कन्ट्रोलर त्यसले कति साह्रो प्रमोट गरेको मैले लाइभ देखेको पनि हो क्या, त्यसको स्ट्रिमहरूमा गएर मैले।
त्यो
त्यस्तै छ क्या ब्रो लेफेन, त्यस्तै छ यार, टु लिटल टु लेट नि अब त के चाहिँ गर्नु अब,
तर अब it's too little सधैँ।
हो त त्यही हो।
त्यो लेफेनले अब गरेर नि के हुन्छ र होइन, if is not आफैले अब कन्सियसली नै उसलाई केही फिल भएको छैन भने त अब जबरजस्ती गरेर उसलाई फिल गराएर के नराम्रो पनि बनाउन सकिँदैन नि त।
मान्छे नै त्यस्तै छ, अब के गर्नु त, अब त्यस्तै छ, अब फक्टअप छ यार।
त्यही हो।
At the end of the day rest in peace Hacks यार।
तर मेन्टालिटीहरू चाहिँ के, मेन्टल हेल्थहरू के मान्छेहरूले धेरै त्यो साह्रो स्टिल पनि के सिरियस सब्जेक्ट म्याटर लिँदैन नि त।
ट्रु यार,
तर it's भेरी के मान्छेहरूले अझै पनि I think जे कुरा पनि हुन्छ, ignorance is a bliss honestly भन्छु है म चाहिँ।
भन्नै पर्दा त
अँ यार,
पहिला केही थाहा नहुँदाखेरि हुन्छ नि, अब घरमा परिवार पाल्नु छ, यताउता छ भन्दाखेरि मान्छे can do a lot of work के हुन्छ नि, 9 to 10, 10 to 12, 12-13 घन्टा दिनमा हान्न सक्छ होइन।
हो यार।
तर अहिलेको सिनमा त एभ्रिथिङ is visible नि त। कसैको अब भनौँ न आफूसँगैको युजुअल त्यही त हो नि, आफूसँगैको साथीहरू पनि राम्रो गरिरहेको छ यताउता, त्यस्तोहरू देखिन्छ नि त। अब आफूभन्दा सानोहरूले राम्रो गरिरहेको देखिन्छ, आफूभन्दा ठुलोहरूले राम्रो गरेको देखिन्छ हुन्छ नि, त्यस्तो देखिन्छ नि त युजुअली।
ट्रु यार, Very true.
अनि त्यो देख्दाखेरि त it's very easy. कस्तो हुन्छ भने मान्छे people only post the glory, their glories मात्र पोस्ट गर्छ नि त। धेरै न पोस्ट their like हुन्छ नि सिट टाइम्स, तिनीहरू चाहिँ एकदम कतिपय मान्छेहरूले भन्छ, तर it's very true नि त, रिङ्स भेरी ट्रु नि त। जस्तै कि अब कहीँ गएछ भने मान्छेहरू युजुअली अब सोच्नु न, हामी नै पनि के उयो हामी आफ्नै लाइफमा सिट लाइफमा हुन्छ नि, we be stuck in that shit for हुन्छ नि भनौँ न अब लेट्स चाहिँ 200-300 in a year, 200 300 200 300 days जति त हामी were stuck in shit के हुन्छ नि। रिमेनिङ 60 डेज होला क्या अलिकति इन्जोय गर्ने, रमाइलो गरेको खालकोहरू के। We only usually post त्यो मोमेन्ट्सहरू नि त।
हो यार,
अनि त्यही भएर अहिले यो टेक्नोलोजिकल ग्रोथले के it's made things much easier, तर यो मेन्टल हेल्थ चाहिँ एकदमै डिटोरिएट के भन्छ त्यसलाई,
डिटेरिएट।
डिटोरिएट गरेको छ क्या।
डिटेरिएट।
त्यो चाहिँ एकदम गरेछ क्या। It just diminishes आफ्नो ओन कम्पेरिजन गर्ने बाध्य बनाउँछ क्या।
हो यार, स्पेसली सोसियल मिडियाले पनि।
त्यस्तो हुन्छ नि त, किनकि अब पहिला भएको भए that shit wouldn't have matter होला कि, त्यति साह्रो हुन्छ नि। तर अहिले यस्तो भयो नि त, अब केही गऱ्यो भने मेन्टालिटी पनि त्यस्तै भएछ नि त, यो मब मेन्टालिटी जस्तो क्या, कसैले रङ गर्यो भने ए सबैजनाले थपिदिने मात्र के, तैँले यो बिगारिस्, तैँले यो गरिस् त फक्टअप छस् काइन्ड अफ कुराहरू क्या, यो स्पेसली चाहिँ यो सेलेब्सहरूको कुरामा क्या।
ट्रु।
अनि they just add fire to the fuel नि त। अलरेडी अब डिप्रेस भइसकेको मान्छे हुन्छ नि, त्यही पनि कन्सटेन्टली ब्लेम गरिराखेर कति अलिक कति धेरै केसेसहरू यो कमन भइरहेको छ नि त। स्पेसली अब अलिकति फेम पाएको सेलिब्रिटीहरूमा भनौँ न, they don't have to be A list B list पनि के, ऱ्यान्डम अब यस्तो सिनमै भयो भने पनि लाइक अब एभ्री डे यस्तो मेसेजेसहरू आउने, you fucked up यताउता काइन्ड अफ कुराहरू गर्नु थाल्यो भने त अभियसली मेन्टल हेल्थ त फकअप भइहाल्छ नि यार। It's very hard यार। तर अनि त्यही भएर क्या मेन्टल हेल्थको अवेरनेस चाहिँ एकदमै चाहिने क्या। If people are not आफूले आफूलाई कन्सियस भएर हुन्छ नि, ए मैले अहिले यस्तो फिल गरिरहेको छु, यो पो भइरहेको छ है भनेर आफूले आफूलाई बुझाउनु सकेन भने चाहिँ that shit like त्यो थाहा पाएर टाइममै आफूले कन्ट्रोल गर्नुलाई केही ट्राईहरू गरेन भने चाहिँ it's very hard, अलिकति ऊ गयो भने, अलिकति डाउन गयो भने।
अल्सो अब मान्छेहरूले I urge people क्या, नेपालीहरूलाई, युथहरूलाई to ask how your friends are doing क्या, यत्तिकै पनि क्या लाइफमा हुन्छ नि। किनभने मोस्ट अफ the times यो मेन्टल हेल्थ इस्यु भइरहेको मान्छेहरूले they don't speak up रहेछ क्या। That's the sad part क्या, होइन? यतिकै बटल अप भएर राख्ने रहेछ, अनि यतिकै अब हुँदैन, डोमिनो इफेक्ट हो के भन्छ नि त्यसलाई, पाइल्ड अप हुने क्या मेन्टल्ली। त्यो कारणले चाहिँ अनि I just want people to like ask your friends क्या, के छ, के गर्दैछौ, are you okay भनेर। त्यति त्यति भन्दा धेरै कुरा हुन्छ।
सो त्यही भन्दै म मेरो हाम्रो भ्युवर्स लिसनर्सहरूलाई भन्न चाहन्छु, are you okay? के गर्नु त्यस्तो कुराहरू?
Yeah यार, are you guys okay? Please comment down below.
तपाईँहरूसँग अब बोल्ने मान्छे कोही छैन भन्दाखेरि डिएम गर्दा हुन्छ हामीलाई दस पोइन्ट्स पढ्न।
अँ यार गाइज, बाई the way यार गाइज, बाई
हामीले त्यस्तो खतरा
त्यो गर्दा नि हुन्छ
भन भन,
नबोल्नु सक्यो नि।
कि त म्याड हनी खाएर अलिक गरेर बोल्दा पनि हुन्छ, whatever floats your boat.
सुन न guys, सुन न गाइज, एउटा कुरा भन्नै बिर्सेछु। यो कुरामा याद आयो क्या मलाई, भाइहरू छ क्या दुई तिनजना बाहिर विदेशमा, नाम लिँदैन म होइन, साउदीतिर पनि छ बिचरा। अब उनीहरू भर्खर भर्खर गएर छ, अब उनीहरू त अब होमसिक छ होइन, स्याड छ, डिप्रेस छ अलिअलि नि त कुरा भइरहेको छ क्या। अनि अब उनीहरूले भन्छ क्या, दाइ तपाईँहरूको पडकास्टले गरेर जहिले सुन्छु होइन, एभ्री विक सुन्छु तपाईँहरूको पडकास्ट, अनि मलाई घरमै छु जस्तो लाग्छ, जिआरजीमै तपाईँहरूसँग कुरा गरेर जस्तो लाग्छ भन्छ क्या। And bro, that feel so हुँदैन हार्ट वार्मिङ क्या मलाई।
ड्याम।
सो भाइहरू होइन, काम गरिरहेछौ सबै, बाहिर दुःख गरिरहेछौ होइन, प्लिज यार जतिखेर फोन गर्दा नि हुन्छ हामीलाई होइन, त्यही हो।
सुतेको बेला चाहिँ नगर्ने, तर अरू बेला चाहिँ जति बेला गर्दा नि हुन्छ।
That's crazy यार।
टाइम हेरेर, टाइम डिफरेन्स हेरेर।
टाइम हेरेर टाइम डिफरेन्स चाहिँ मिलाऊँ है। हाम्रो पनि मेन्टल हेल्थको अलिकति ख्याल गरिदिनु होला।
Bro, what the fuck?
Pramod दाईलाई डाइरेक्ट कल गऱ्यो हुन्छ अब टाइम
अँ यार, मलाई ओइ होइन, म त ओइ म त
जे गर्नु
जति बजे पनि।
छिटो छिटो सुत्नु थालेछु है, म छिटो सुत्नु थालेको छु है म।
नो लाइफ फकहरूलाई चाहिँ त्यता कल गर्दा हुन्छ।
What's wrong with you, bro?
persona खेलिरहेको हुन्छ होला जति बजे कल गरे।
What's wrong with you, bro?
भर्खर 500 आवर्स त हुँदैछ भन्दै।
पर्सोना खेल्दै गरेको हुन्छ प्रमोद दाई।
डाइलग आफै भन्दै यताउताको।
Man.
तर यस्तै छ मेन्टल हेल्थको बारेमा सबैले के गर्नु। It's a अलिकति भनौँ न, हामीहरू ग्रुपमै बस्दाखेरि नै यस्तो साह्रो निस्किने सब्जेक्ट चाहिँ होइन, रेयरली निस्किन्छ क्या अनेस्टली भन्नुपर्दाखेरि।
अँ यार।
तर it's an important subject matter भनौँ न टु टक अबाउट, किनकि युजली एकअर्कालाई बिल्ला हान्दैमा बसिरहेको बित्छ केटाहरूको ग्याङ भयो भने होइन। अब सबैजनाले फेरि कसै कसै चित्त पनि नबुझ्छ, त्यस्तो केसमा पनि कति हुन्छ नि त। जस्तो कि मलाई अब प्रमोदहरूले धेरै बुली गरेर कहिले काहीँ feel हुन्छ, तर पनि ठिकै छ,
Bro, what? What?
I just take it है।
Bro, नकी बोर्डको नकी बोर्डमा होइन, ओ एकछिन pause पज पज।
तर you guys shouldn't take it भन्छु है म चाहिँ।
नकी बोर्डमा हामीलाई चिनजान भएको मान्छेहरूले जसले पनि सोध्यो हुन्छ को बुली हो भनेर सबले अन्जिललाई भन्छ है। I can guarantee you that.
Hell no.
Noise भाइ हो कि होइन भन त?
Hell
Menace.
no यार।
Bro यार, मेनस हो यार अन्जिल।
प्रमोद त त्यस्तै यार। सास्क्रिम त्यस्तै छ यार, यस्तै हो लाइफ, अब के गर्न सकिन्छ होइन।
म जस्तो welcoming, म जस्तो लाइक वेलकमिङ, म जस्तो ग्लेजर कोही पनि छैन क्या।
Hall of Fame menace हो अन्जुल दाई।
What you mean bully?
यार, के हो तपाईँले त, अनि मलाई त अस्ति ऊ भन्नु त, म त लेफेन हो यो दोलाइटीको भनेर भन्नुभएको थियो अनि लास्ट टाइम म खेल्दाखेरि त नि, स्म्यास खेल्दाखेरि त
ए अँ, smash खेल्दाखेरि त्यो भन्दै थियो त प्रमोद दाई।
Bro, pause, yeah.
मलाई त्यस्तो भन्दै थियो यार प्रमोदले।
Pause. I never said that shit.
But you hacks यार, म त लेफेन हो यार, you trash भनेर भन्दै थियो त नि अस्तिको लास्ट टाइम खेल्दाखेरि त।
I never said that shit. Bro, I am mango. म म्याङ्गो, म्याङ्गो, not लेफन।
म्याङ्गो भनेको त्यो
म्याङ्गो अर्को प्रो प्लेयर हो क्या।
गफ नहान्नु, तपाईँले लेफेन भन्दै आफूले आफूलाई।
होइन होइन, म लेफन होइन यार।
है मैले त्यो भनेको प्रमोदले
तपाईँले आफूले आफूलाई
अन्जिल ब्रो, मैले आँखा चिम्लेर होइन, नेपाली लेफेन को होइन,
लेफेनै भन्दै थियो क्या।
लेफ्ट नै भन्दैन।
मैले नेपाली लेफेन को होइन आँखा चिम्लेर इमेजिन गरेँ भने कसम अन्जिल आउँछ क्या मेरो आँखामा क्या।
Representing Lefen from all the way from the light.
कसम अन्जिल आँखा चिम्लेर मैले को छ लेफेन भनेर यस्तो आँखा चिम्ले नेपाली छ भने अन्जिलै आउँछ क्या दिमागमा।
Starscream, Lefen यार।
ए नो वे लेफेन आउँछ यार।
स्टार फेन राख्नु न त
ब्रो फक you यार। खतरा, तर लेफेन खतरा प्लेयर हो, त्यो चाहिँ मान्छु म।
तपाईँको नाम पनि। हो, ट्रुथ कम्स आउट है।
त्यो मान्छे राम्रो होइन भनेको छु, राम्रो मान्छे हो भनेको छु त मैले, प्लेयर पो खतरा भनेको छु त अनि।
घरमा ब्रो अरे यार, मलाई तपाईँको त्यो चर्च देखाउनु त लेफेनको फोटोहरू राखेर तपाईँले पूजा गर्नुहुन्छ है दिनरात।
My God यार।
यस्तै छ कुराहरू है। अब प्रमोद बुली हो, यस्तै छ, के गर्नु सकिँदैन होइन यस्तो टक्सिक पिपलहरूसँग। नेक्स्ट टपिकमा चाहिँ के भन्न चाहन्छु भने, अब टक्सिक पिपलहरूलाई पछाडि नै छोडिदिउँ अनि let's get back to अब वान पिस चाहिँ गेट ब्याक हुँदैछ है भन्ने सुनिरहेको छु है।
Damn, okay.
Animation trailer drop भएछ होइन, गाइजहरूले चेक गरे कि नै त्यो एनिमेसन ट्रेलर चाहिँ कस्तो लाग्यो?
मैले हेरेँ ट्रेलर, मैले हेरेँ ट्रेलर
छैन मैले त।
ब्रो।
इम्प्रुभमेन्ट भयो जस्तो
अब यस्तो हो, म अहिले वानोमा छु, वानो अनुसार चाहिँ इम्प्रुभमेन्ट भएको छ जस्तो चाहिँ लाग्यो होइन, तर त्यत्रो 6 महिना ब्रेक ब्रो, 6 महिना ब्रेक अनुसार चाहिँ I don't know है, त्यत्रो 6 महिना ब्रेक गरेर चाहिँ is that enough जस्तो पनि भएको थियो अलिअलि, तर इम्प्रुभमेन्ट चाहिँ भएको छ ट्रेलर चाहिँ।
म त एक हेर्दा अनुसार त म त बिफोर र आफ्टरको त सेम लागिरहेको थियो।
बिफोर एन्ड बिफोर हो।
Before and before, before and next, before and next, before after भनेर भने जस्तो खालको
त्यो एउटा मिम छ नि, डे वान गरेर त्यो यत्रो मोटे केटा अगाडि बसिरहन्छ अनि डे थ्री गरेर हल्का पछाडि गरेर छ नि त्यो, त्यस्तै क्या।
सेम लागेको थियो यार मलाई त। स्ट्रेट अप ब्रेक चाहिएछ भनेर भन्दा नि हुन्थ्यो त यार, we are overwork, we need breaks भनेर ब्रेक लिँदाखेरि के हुन्छ होला है? Why gotta scam us यार भ्युवर्सहरूलाई।
यस्तो जापानिज कल्चरमा ब्रेक त्यस्तो हुँदैन रहेछ नि त।
अँ यार ब्रो, अँ यार,
के भन्छ त्यसलाई, ओभरवर्क हुने त्यो कल्चरै त्यस्तो रहेछ नि त, काम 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 काम।
जापानको ब्रेक भनेको अब सपोज हामीले त सोध्छौँ नि एक वर्ष, उनीहरूलाई त्यो 3-4 महिना हुने रहेछ क्या। जापान is crazy रहेछ हौ यस्तो कुराहरूमा चाहिँ यार। त्यो कारणले पनि केटाहरूले त्यहाँ गर्लफ्रेन्ड बनाउँदैन अरे हौ, पाउँदैन अरे हौ।
अनि
त्यो रिज नभएकोहरू होला मेरो साथीहरूले त बनाइरहेछ।
को केटाहरूले? अँ, हुन त।
होइन, रिज हान्नलाई पनि टाइमै हुँदैन अरे क्या जापानमा क्या, बुझेनौ?
को केटाहरू हो?
त्यही कारणले 3DS त्यो पोर्टेबल कन्सोलहरू चल्ने रहेछ क्या, घरमा बसेर खेल्न नपाउने, अनि ट्रेनमा बस्दाखेरि टाइम पास उनीहरूलाई त्यस्तो हुने रहेछ क्या।
ओपन। मलाई भनेको त spoken like a true medalist person भनेर भनेको।
त्यस्तै छ अरे हौ जापानमा यार, वियर्ड छ यार जापान यार। वान पिस त खै यार गाइस, म त कसम त्यो के भन्छ होइन, त्यो म त त्यहाँ छु क्या अहिलेसम्म क्या, वानोको बिगिनिङमै छु क्या म स्टिल।
त्यस्तै। मन मरेन तपाईँको? र त र त वानको बिगिनिङमा भएको त 2 वर्ष हुन लागिसक्यो जस्तो लाग्छ मलाई जस्तो लाग्छ।
त्यही भनेको लिटरली यार, एक वर्ष साढे एक वर्ष म भइसक्यो, वानोको बिगिनिङमै छु म
र त्यही त भन्दैछु त नि, वानको त्यो भएको।
ब्रो।
तपाईँको त्यहाँदेखि अब बढ्छ जस्तो मलाई लागेन।
ब्रो, वान पिस बोरिङ लागेकै हो मलाई अब। I don't wanna admit है गाइस,
boring भन्दा नि
स्टोरी स्टेल भइसक्यो क्या, धेरै लङ भयो क्या।
त्यो होइन, पेसिङको इस्युले गर्दा नि हो क्या
bro, I don't wanna admit यार।
अँ, अनि
एनिमेमा चाहिँ तपाईँलाई भन्नै पर्दाखेरि।
भाइ पेसिङ सुन न गाइस, पेसिङ इस्यु हो कि अब पेसिङ इस्यु हो कि लाइक यो नयाँ आउने एनिमीहरूले चाहिँ बिगारेको हाम्रो पेस
फर्मुला सेम रिपिट छ नि त। उम्, नयाँ आउने एनिमे कुन छ हौ त्यस्तो?
होइन, पेसिङ लुफीले एउटा
होइन? अब आजकल सबै एनिमी हेर न गाइस, 20 एपिसोड अब होइन, 12 एपिसोडमा नेक्स्ट सिजन, तर एकैचोटि ड्याङ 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 दिन्छ नि त यिनीहरूले, स्टोरी एक्सन सेक्सन दिन्छ नि त। त्यस्तो त्यसले गर्दा बिगारेको हो कि वान पिसको पेसिङ झोतको हुँदै गएको हो कि
उम्,
पेसिङ जसको छ मेरो लागि चाहिँ अनेस्टली।
के हो क्या? किनभने पैसा पहिला चाहिँ I never complain क्या वान पिसको पेसिङहरूले चाहिँ अनेस्टली, पछि गएर बिग्रेको होस् लाग्छ है मलाई चाहिँ।
तपाईँको त्यो लुफीले एउटा मुठी पाऱ्यो भने त्यो तिन चारवटा एङ्गलबाट देखाउँछ क्या, यस्तो पञ्च हान्नु अगाडि मुठी पार्यो।
For fuck's sake.
पेसिङ यस्तो ट्र्यास छ यार वान पिसको यार, पेसिङले वाइल्डले होल्ड ब्याक गराएको छ।
हुन त हो।
Maybe both होला है, मेबी न्यू जेनेरेसन एनिमीहरूले नि गरेको होला हामीलाई, हाम्रो मेन्टालिटी
न्यु जेनमा के चाहिँ छ र हौ भन्नु पर्दाखेरि ब्रेन सेल्स नचाहिने एनिमे त छ, त्यो दिमाग स्विच अफ गरेर हेर्ने खालको त छ।
होइन। मैले होइन अब
सोलो लेभलिङ भयो,
जे जे के नभन है।
जे जे के भयो, मेरो आधी ब्रेन निकाल्यो भने नि म हेर्न सक्छु क्या, अपरेट गरेर हुन्छ नि, जे जे के सोलो लेभलिङ
सोलोले तर
फ्याक्ट हो, मलाई सोच्नै पर्दैन क्या, हान्ने कुटेको हेर्ने त हो, त्यो फाइट गरेको कला आयो सबलाई मारिदियो, त्यो त त्यसको लागि मैले त्यो चलाउनै पर्दैन क्या मेरो ब्रेन सेल्सहरू।
त्यही क्या, त्यही भन्दैछु त मैले तिमीलाई भाइ, लाइक यो एनिमीहरू नयाँ आउने न्यु जेन एनिमीहरू हेर होइन, लाइक 12-13 एपिसोडमा सकिन्छ क्या सिजन, फर्स्ट सिजन हो कि होइन भन न। वान पिस त अब आएको आएको गर्छ नि त पहिलादेखि नै हो नि त, हामीले यो बानी भएको वान पिसको त। अनि त्यतिमा चाहिँ अब नयाँ एनिमीहरूले गरेर चाहिँ हाम्रो त लाइक त्यस्तो भएको हो कि जस्तो लाग्छ क्या मलाई मेन्टालिटी क्या,
हुनसक्छ।
त्यस्तो लाग्छ मलाई। टिकटकले पनि, टिकटक रिल्सहरूले गरेर पनि हुँदैन।
आइक्यू घटेको छ है मेरो चाहिँ टिकटक रिल्सहरू नयाँ एनिमेहरूले।
It is not helping One Piece at all. न त गोट एनिमे हो नि यार अहिलेसम्म पनि होइन। I stand firm क्या यो कुराले, जब वान पिस सकिन्छ नि लङ रनिङ एनिमेमा it's gonna be my GOAT क्या।
One Piece
माङ्गा गोट भन्न सक्छु म, एनिमे त खै है टप 5।
एनिमे सके पछाडि चाहिँ लङ रनिङ एनिमेमा चाहिँ मेरो गोट हुन्छ होला है सायद।
depends on the ending हो ब्रो, अनेस्टली।
अनेस्टली भन्नुपर्दाखेरि
एन्डिङ त ब्रो ओडाले त कुक हान्छ हौ, ओडाको फोरस्याडोइङ हेर
We'll see.
खै हो।
न यार, अम्बो फोरस्याडोइङहरू हेर न त्यो मासरा। अस्ति स्पोइल त नगरौँ तर के भन्नु है, माङ्गाको अलिअलि थाहा भएको छ मैले पनि, तिमीहरू पनि थाहा भएको होला नि।
म त हेर्दिनँ ब्रो, म त वास्ता पनि छैन हौ।
साङ्सको अलिअलि जस डेन्जर कुक हानेछ ओडाले।
के भयो त्यो ऱ्याटको?
ऱ्याट होइन रहेछ नि त, त्यही त भन्दैछु त, कुक हानेको छ ओडाले।
के भयो त्यो ऱ्याटको? त्यो ऱ्याटको के भयो?
त्यो थाहा छ, त्यो साङ्सले त्यो भेट्छ नि त्यो वर्ल्ड गभर्मेन्टको मेन लिडर
त्यो सामुराईलाई?
गोरो गोरोसेलाई
गोरोहरूसँग क्या, गोरोसेलाई भेट्दाखेरि अब सबैले अब साङ्स भेटा, साङ्स ऱ्याट भनेको थियो नि त, त्यो साङ्सै होइन रहेछ क्या, हुँदैन अब यस्तो यस्तो कुराहरू।
उम्, उम्,
ओडा is cooking यार।
नभए पनि त्यो स्याक्स नै हो ब्रो।
जस वान पिस चाहिँ मेरो लागि चाहिँ लङ रनिङ एनिमे चाहिँ गोटै हो
डेन्जर बोरिङ भइरहेछ हौ।
हो र
अन्त हेर्न डेन्जर बोरिङ भइरहेछ हौ, डेन्जर बोरिङ वान पिस त मेरो लागि त।
बोरिङ चाहिँ अब
त्यो वानोको सर्टेन पोइन्टदेखि चाहिँ मलाई नि हल्का अल्छी लाग्न थाल्यो वानोको हुन्छ नि, सर्टेन पोइन्टमा गएपछि चाहिँ क्या।
टु लङ भयो क्या। म त यो ऊदेखि नै हेर्न सकेको छैन हौ।
के चाहिँ
यो हाम्रो ड्रेसरोजा आर्क पछि नै हेर्न सकेको छैन हौ।
ड्रेसरोजा त वाइल्ड पुरानो पहिला हो त है।
र त त्यो पछि नै हेर्न सकेको छैन क्या मैले।
अम्बो ड्रेसरोजा त ब्रो 10 वर्ष हुन लागिसक्यो होला त ड्रेसरोजा आर्क त। अनि
त्यति मेरो लागि त त्यहीँ सक्यो जस्तो लाग्छ, वान पिस त्यहीँ पाएँ जस्तो लाग्छ।
क्रेजी यार, क्रेजी कुरा नगर
लुफीले त्यहीँ वान पिस पाएर, वान पिस त्यहीँ पाएर ऊ भइसक्यो त।
के भन्छ, स्पोइलर त होइन कि, तर एउटा काइन्ड अफ एउटा थ्योरी पनि होइन के हो क्या, यो बिचमा हो क्या, लिक जस्तो पनि स्पोइलर जस्तो पनि अब त्यो छ कि अहिले नयाँ आएको। त्यो चाहिँ के भने ब्ल्याक बियर्डसँग पनि छ अरे क्या, निका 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 क्या त्यो लुफीको त्यो त्यस्तो खालको एबिलिटी क्या। अनि के पनि छ भने फ्यान थ्योरी अहिले अब ब्ल्याक बियर्डसँग त अहिले त अब एउटा लोगिया छ अनि एउटा प्यारामिसिया छ नि त होइन, अब त्योसँग त्यो मिथिकल जोन पनि हुन्छ अरे क्या, त्यही कारणले क्या, बुझ्यो नि। So his goal was to like obtain all this यो क्या, यो सबै टाइपको डेभल फ्रुटहरू क्या।
अबको 4 वर्षमा चाहिँ हेर्नु, अबको 4 वर्षमा चाहिँ हेर्नु पाइन्छ ब्ल्याक बेयरको थर्ड
प्लजेबल होइन, प्लजेबल छ नि त थ्योरी गाइस, हो कि भन न।
तर हुनु त हो, म
त्यही त, अबको 4 वर्षपछि थाहा हुन्छ हेर्दै गएपछि
नि त्यही भन्छु है, ब्ल्याक बेल्टको गोल भनेको चाहिँ was to collect all seven dragon balls हुन्छ नि, so he can revive Whitebeard के for one last showdown.
ए आफै मार्नु अनि आफै रिभाइभ गर्नु, the fuck bro is wilding यार।
मेरो त्यो चाहिँ मेरो फ्यान थियो अरे।
तर गोटेड त गोटेड नै
ओइ सुन न गाइस, तिमीहरू एउटा अनेस्ट क्वेसन सोध्छु ल म वान पिसको बारेमा। यो लुफीको जुन यो अहिले नयाँ अवेकनिङ भयो नि निका निका, तिमीहरूलाई ओभर पावर लागेको छ कि छैन? लाइक त्यो बोक्नो हिरो जस्तै, डेको जस्तै।
ठिकै हो।
छैन हौ, बोधी खाइरहेछ अझै पनि।
अब एन्ड गेम आइसक्यो नि त, एन्ड गेम पनि आयो, त्यतिको त चाहिहाल्यो।
तिमीहरू
अझै नि बोधी खाँदैछ त्यही पनि, अल पावरफुल छैन नि त।
होइन, जस अब त्यो एकैचोटि अब यङको लेभलको भयो नि त, बुझेनौ?
होइन, त्यो त एकैचोटि भएन नि, त्यसको त भइरहेको थियो नि त।
एकैचोटि क्या ब्रो, काइदोले त्यसलाई बोधी यस्तो बोधी हान्दा हान्दा एक्कासी अब हुँदैन, लाइक जुत्त पायो नि त पावर।
तर उयो भयो क्या प्रमोद दाई, त्यसलाई त्यो भन्छ नि वान पम्प चम्प भन्छ नि, त्यस्तो भयो क्या।
के हो त्यो भनेको?
स्ट्यामिना थाहा छैन त्यो,
हँसाउँछु गाइजहरू।
त्यस्तै भयो क्या स्ट्यामिना हुन।
तर होइन, त्यसको त ग्रेजुअली भएको हो नि।
ग्रेजुअली चाहिँ ओभरअल भयो।
त्यत्रो एपिसोड सुन न, त्यत्रो 500 समथिङ एपिसोडसम्ममा पनि त्यसको त्यति पनि डेभलप भएन भने त bro shouldn't have never cross East Blue के भन्छु है म चाहिँ।
र त मलाई चाहिँ के लाग्छ भने अब यस्तो लुफीले त योभन्दा अगाडि कति बोधी खायो हेर त, काताकोरीको नि बोधी कस्तो खायो है, दोफीको नि काइन्ड अफ बोधी नै खाएको हो। अनि त्यहाँबाट एकैचोटि अब यङ्को पावर देखायो नि त हामीले कस्तो छ ओपी सारीहरू त होइन। अनि एकैचोटि यङ्कोलाई अब हुँदैन थर्काइदिने, अब अहिले त किजारोले बोधी हान्दै रहेछ, त्यस्तो भएर तिमीहरू लागेको छैन अलिकति ओपी?
अनि सर्टेन पोइन्टमा त हुनुपर्ने नै थियो नि त त्यो पावर स्केलिङ त मिलाउनु पर्ने थियो नि त।
एकैचोटि चाहिँ भएको लागेन तिमीहरूलाई वान पिसहरू हेर्नु त।
होइन अवेकनिङ हो नि त, अवेकनिङ वान पिसको पावर स्केलिङ लेभलमा अवेकनिङ भनेको त खतरै हो नि त।
म ठिकै छ जस्तो लाग्छ,
त्यसैले नै अब अवेकन भएपछि अब ठिकै पनि हो।
ठिकै टाइममा भयो जस्तो लाग्छ म चाहिँ त्यसको
ए हो, अलराइट अलराइट।
ट्रेजेक्टरी हेर्दाखेरि के त्यसलाई गियर फिफ्थ चाहिएको नै थियो नि त, त्यही भएर त्यतिको त ठिकै हो भन्छ है म चाहिँ। धेरै
फाइट्सहरू चाहिँ टु लङ भयो भन्छु क्या म वान पिसको, अनेस्टली भन्नु पर्दाखेरि चाहिँ। प्लट राम्रो छ होइन, फाइट्सहरू चाहिँ चाहिने भन्दा बेसी क्या। अब त्यो लुफीले अब त्यो दिमाग लाउनै कति टाइम लाग्ने क्या, पिटा खान्छ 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 बल्ल बल्ल दिमाग लाउँछ नि त।
ब्रो त्यस लुफी क्यारेक्टर त्यस्तै हो नि त, डमै हो नि त क्यारेक्टर।
ओ तर यस्तो हो क्या, हो तर पिटाइ खाएर त्यो ठिक छ होइन, डमी भयो नि, तर टु लङ भयो क्या। त्यसलाई हल्का हल्का सानो गरेको भए चाहिँ अलिक ठिक हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
25% जति घटाउनु पर्यो
त्यही त, अलिक टु लङ भयो क्या। रमाइलो त रमाइलो छ होइन प्लट, अब वर्ल्ड बिल्डिङहरूदेखि लिएर गोटेड नै लाग्छ मलाई, तर त्यही हो क्या फाइट्सहरू अब भन्नै पर्दाखेरि वान पिस फाइटको लागि हेर्दैन नि त कसैले नि,
प्लट।
प्लट हो नि त मेन त। अब फाइट भन्दा नि इम्पोर्टेन्ट त प्लट हो नि त त्यहाँ त।
म त इक्वल लाग्छ है
जोरोको औरा फार्मको लागि हेर्छ जस्तो लाग्छ म त।
ब्रो। अरू फार्म त साङ्स हौ, जोरो त होइन अहिले।
जोरो नि गर्छ धेरै औरा
ओइ
भन्नै पर्दा ओडाको त्यो के भन्छ कोरियोग्राफी छ नि फाइटमा, त्यो अरूले अरू अब चलेको सोहरूको लेभलमा छैन क्या फाइट कोरियोग्राफी चाहिँ मेरो लागि चाहिँ पर्सनली, तपाईँहरूलाई के लाग्छ होइन, तर त्यसले चाहिँ औरा फार्मिङ चाहिँ गर्छ है ओडाले, त्यही हो।
फार्म। औरा फार्मिङ भन्छ त्यो, औरा फार्मिङ ल, औरा फार्म गर्नेहरू कति धेरै छ त्यहाँ उमै स्ट्र ह्याटमै।
को छ?
ब्रुक्स भयो, ब्रुक्स हो क्या one of the aura farmer चाहिँ।
मरिन
त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
No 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 damage, all aura, all aura no damage Brooks हो पक्का।
अनि त्यो उयो क्या मरिन फोर्ड आर्ट नै औरा फार्म छ क्या, सोच्नु त।
त्यहाँ सोगेकिङले सुद्धा अरा फार्म गर्छ भनेपछि
अँ, मरिन फोर्डमा एभ्री इन्टरेक्सन हुन्छ नि, ओरा फार्मिङ छ क्या।
Oh my fucking god यार गाइस।
त्यो मजा।
मिहकको त्यो अट्याक छेकिदिने होइन, एक पञ्च हानेर सुताइदिने वाइट बेडले, त्यस्तो त्यस्तो क्या, अब ओरा फार्मिङ मात्रै क्या।
अरा फार्म त त्यो मजै थियो यार।
सान्जीको पनि ओरा फार्म त हो, चुरोट ए ठक्क बालेर होइन लेडी।
चप्परको पनि त्यही हो, ड्रग्स खाएर चुरोट
तर अलिक
चप्पर चाहिँ होइन है, चप्पर चाहिँ होइन है।
सान्जी त अलिक ट्राई हार्ड हो। No aura but
सान्जी मलाई त bro तिमीहरू के लाग्छ आइडोन्ट, तर सान्जी मलाई कुल लाग्छ यार।
गुनर लाग्छ मलाई चाहिँ, गुनर
no aura but trying to farm भन्छ है म सान्जी चाहिँ।
ब्रो होइन यार, मलाई सान्जी कुल लाग्छ यार।
सर्टिफाइड गुनर हो सान्जी।
गुनर त हो होइन, तर ओरा नभएको मान्छे त होइन नि त, खतरा लाग्छ है मलाई सान्जी हो।
ठिकै हो।
ओरा फार्म त उयोले गरेको छ, अस्ति आइरहेको थियो क्या क्लिप किलुवाको क्या अन्डरमा।
के हो के कस्तो कस्तो क्लिप
वाइल्ड डेन्जर रहेछ नि त्यसको। अब त्यो घोडा चढिरहेको छ होइन, ऊ घोडा पछाडि उभिरहेको छ, माथिबाट हाम फाल्दाखेरि गोजीमा हात छ होइन, फुल अरा फार्मिङ क्या किलुवाको।
गोजीमा हात हालेर होइन।
किलोमा त ब्रो सास्के हो नि त नि, हो नि त्यो जस्तो ओरा फार्मर को छ झन् सास्केमा।
सास्के कसरी अरा फार्ममा भयो?
ब्रो ओरा फार्मर त हो त्यो पनि हो नि
केमा अरा फार्मर त्यसो?
इमो हो सास्के।
ब्रो, आँखा बाल्ने बित्तिकै त्यसको ओरा फार्म हुन्छ, याद गरेको छैनौ
सास्के तर अरा फार्मर त छैन, तर चिदोरी हान्दा चाहिँ छ है अरा फार्मर।
गोजो चाहिँ ओरा फार्म,
ब्रो? गोजो त ओरा फार्म गर्नै पर्दैन हौ ब्रो।
गोजो चाहिँ ओरा फार्म।
ब्रो ओरा फार्मर भनेको के हो थाहा छ? जबरजस्ती ओरा तान्ने क्या, गोजोलाई जबरजस्ती चाहिन्छ ब्रो।
त्यो गोजो पनि त्यही त।
गोजोको एक्जिस्टेन्स नै ओरा हो क्या, बुझेनौ?
Why is he trying to farm त्यसो हो भने?
उसले फार्मै गर्नु पर्दैन क्या अरू जस्तो, यत्तिकै आउने हो क्या ओरा, यत्तिकै आउने हो
ब्रो के भन्नुहुन्छ? त्यो हिँडेको वाला मिम देख्नु भएको छैन? त्यो के गरेको हो त?
ब्रो।
What's your ल भन्नु न त, ल
bro ब्रो
यो आइमा
ब्याकअप गर्नु न त।
त्यो त होइन, त्यो नेचुरल हिँड्ने त्यस्तै हो गोजोको।
त्यो वाक्य हो त्यो जस्तो वाटर ट्राइङ अरा फार्म गर्नु त मैले देखेको थिइनँ, लेम यार।
होइन यार गाइज, होइन, ओरा फार्मर भनेको तिम्रो यो जबरजस्ती गर्नेहरू हो क्या,
वान फिगर जबरजस्ती नै छ गोजोको, वान फिगर
होइन
छैन
सुकुनाको ढाडमा बसिरहेको छ भने
जबरजस्ती हिँड्नु खोजेको यार।
ब्रो। तिमीहरूले ओरा फार्मको मिनिङ त बुझेको छौ नि होइन?
बुझाएको छ मैले।
अनि थाहा भएपछि कसरी गोजोलाई भन्छौ हौ ओरा फार्मर?
अरा फार्मर त हो गोजो।
होइन, ओरा फार्मरको त ढिट गर्नेहरू हो क्या गाइज त्यो
अरा फार्मर अरा फार्मरै हो कि।
ब्रो। होइन यार।
ओरा फार्मर नै हो।
ओइ नोइज भाइ, स्पिकिङ अफ गोजो होइन, अघि तिमीले भन्दै थियौ नि वान पिसको फाइट लामो भनेर, यो सुकुनाको फाइट कति एपिसोड हुन्छ जस्तो लाग्छ तिमीलाई?
म हेर्दिनँ यार, म त्यो वास्तै छैन।
No nobody cares यार।
ब्रो सुकुनाको त्यो च्याप्टर कम्ता लामो छ, त्यसको त्यसलाई मार्नु मात्रै 48 कति 45 जना सोर्सरले त्यसलाई हान्नु परेको छ होला हो, त्यस्तो लाग्यो मलाई।
के भन्छ भने
खै अरू सबै एनिमे ब्यान भए पनि म जेजेके हेर्दिनँ।
त्यो चाहिँ हो नि त एक्ट।
जेजेके भाइ सबै हो साँच्चै, जेजेके भाइ सब एनिमे डिलिट भयो।
What's wrong with this dude यार? Bro, hate for no reason हो, hate for no reason क्या, कसम हो क्या। यो नोइस भएको एकदम फोर्स हेट छ क्या जेजेकेमा, कसम ढाँटेको होइन यार।
होइन, मैले हेरेकै हो, मलाई हेरेपछि त बुझ्दैन।
भाइलाई हेट चाहिँ किन हो यति साह्रो डिप हेट्रेड?
त्यही भनेको क्या, फोर्स हेटेड क्या, अब हुँदैन
लास्ट डिप हेट्रेड छ यार भाइको।
ट्र्यास छ त्यसैले हो।
ए नो यार। त्यो माङ्गाको यताउति भयो भने यो भाइ हो मलाई सुरुमा कसरी त्यस्तो हुन्छ एक्कासी
त्यो ट्र्यास भएर त त्यसरी त हेरेर हल्का हल्का हेरेर
ब्रो, स्टप it यार, फोर्स हेट यार कस
फोर्स हेट होइन क्या ब्रो, अनेस्ट ओपिनियन हो मेरो, ट्र्यास।
हो यार भाइ, फोर्स हेट ए नो वे। अन्जिल जस्तो ठुलो हेटर कोही लाग्दैन मलाई, तिमी झन् के हो यार। छ्या
म कसरी हेटर हौ? म केही त हेट गर्दिनँ।
ब्रो, तिमी त तिम्रो ब्रो टिकटकमा तिम्रो नामै सर्टिफाइड हेटर छ के भनेको?
कसले भनेको? जे पायो त्यो यार।
टिकटकमा एउटा कमेन्ट हालेको थियो जस्तो लाग्यो, never let bro cook hater खै के भनेको थियो।
Because he is used to eating shit नि त, त्यही भएर।
Damn okay.
I guess that's it, yeah, guys. आजको लागि।
Oh yeah.
Trying to keep it short, trying to keep it clean, trying to keep it sweet.
मलाई यो ग्लेज सकिँदैन फेरि।
तर त्यही नै छ आजको लागि चाहिँ। Let's end this session right here, होइन? आज I guess आज स्टार स्क्रिमको कुनै रेकमेन्डेसनको टर्न छ। So do wanna recommend something to our भ्युवर्सहरूलाई?
Of course bro, of course.
के recommendation गर्नुहुन्छ?
मेरो आजको रेकमेन्डेसन चाहिँ it is a game होइन, तर more than game it's a genre क्या, सोल्स जनर। सोल्स यो चाहिँ यसलाई चाहिँ सोल्स बोर्न जनर भन्छ होइन। यो चाहिँ के हो भने मेन चाहिँ लाइक चारवटा गेमबाट आएको क्या यो सोल्स जनर भन्ने चाहिँ। के कुन कुन गेम भने चाहिँ Demon Souls, Dark Souls, Bloodborne अनि सेकिरो हो होइन।
Okay. Okay. Oh.
अनि स्टार्ट चाहिँ अब यिनीहरूबाट भएको, किनभने अब आजकलको गेमहरू थाहा छ नि केटाहरूलाई, एडभेन्चर गेमहरू कस्तो हुन्छ, एडभेन्चर एक्सन गेमहरू चाहिँ अब एकदम ह्यान्ड होल्डिङ हुन्छ नि त, डिफिकल्टी छान्यो अनि डेभले अब हुँदैन सबै देखाइदिन्छ नि त बाटो, यहाँ जम्प हान, यहाँबाट यहाँ उयो बत्ती बाल, त्यहाँबाट सकिन्छ नि त त्यस्तो गेमहरू। तर यो सोल्स बोर्न गेमहरू चाहिँ ठ्याक्क अपोजिट छ क्या, they don't tell you shit होइन। बस ब्याटलहरू यस्तो गाह्रो हुन्छ, लाइक मोस्ट पिपल क्विट क्या यो गेम खेल्नुभन्दा अगाडि। अन्जिलले थाहा होला, त्यो सेकिरो खेलेर थाहा छ नि तिमीलाई होइन।
Yeah, easy.
अनि यो गेम चाहिँ म यो सोल्स जनर चाहिँ म किन रेकमेन्ड गर्छु भने it teaches you a lot क्या रियल लाइफमा पनि क्या, किनभने हरेक बसमा होइन bro it teaches a lot यार, मलाई धेरै सिकाएको छ यार।
त्यति साह्रो नै हुन्छ।
फर्स्ट कुरा पेसेन्स सिकाउँछ होइन bro, you die so many times क्या, मऱ्यो होइन, के भन्छ 5 मिनट अगाडिको बाटोबाट फेरि कुद्दै कुद्दै आयो अनि फेरि ट्राई गर्यो फेरि मऱ्यो, त्यस्तो हुन्छ नि त। अनि त्यहाँबाट बसलाई फेरि मार्यो, फेरि त्यो बसको हुँदैन अब त्यो मुभ प्याटर्नहरू फेरि याद गर्यो, फेरि मऱ्यो ब्रो, यस्तो ज्या हुन्छ नि त। तर त्यसलाई जिते पछाडिको त्यो एड्रेनालिन रस क्या हुँदैन, आ मैले यसलाई मारेँ है जस्तो आफ्नो स्किल क्या, स्किल इस्यु हो नि त अगाडि मर्नु त। सो ब्रो त्यो जस्तो दामी फिलिङ मलाई केही लाग्दैन क्या यो सोल्स गेममा चाहिँ। सो I highly recommend भ्युवर्सहरूलाई यार यो, if you guys are getting bored गेममा होइन bro, I highly recommend beating one of this Souls games यार, यो टु फिल the रस क्या गेममा फेरि क्या, त्यसको लागि चाहिँ।
ओके. सो आजको रेकमेन्डेसन रहेको छ सोल्सबोर्न गेम्स।
तर यो
या जनर सोल्स बोर्न गेम्स
यो चाहिँ तर नो लाइफ्सहरूको लागि मात्रै हो है, हाम्रो
ठिक छ, ठिक छ।
त्यो चाहिँ हो, तर
रेगुलर लिसनर्सहरूले चाहिँ नखेल्नुहोस् होइन, नो लाइफहरू हुनु प्रमोदा।
त्यो चाहिँ हो नो लाइफ, त्यो त्यति साह्रो नो लाइफ पनि हुनु पर्दैन तर काइन्ड अफ सक्छ,
क्याजुअल गेमर्सहरूले कटाउन सक्छ हो इजी, मैले त कटाइदिएँ अनि।
त्यति साह्रो क्याजुअल पनि होइन होइन, लाइक कतिजना ब्रो, कतिजना मेरो छ क्या दाई साथीहरू, त्यही पनि गेमिङ सेन्स अब बच्चादेखि क्या दाईहरू, त्यो अहिलेसम्म मलाई कटाउनु सकेको छैन क्या त्यो गेमहरू, त्यस्तो हुन्छ क्या कोही कोही।
एकदम क्याजुअल हो है, एकदम। यो यसो सेकिरो जस्तो इजी गेम पनि कटाउन सकेन भने चाहिँ गेम नखेल्दा हुन्छ है। म चाहिँ
Bro stop capping. ए एल्डन रिङ पनि by the way, Elden Ring यार अहिलेको लेटेस्ट एल्डन रिङ पो हो त,
इजी। नखेल्नु होला।
Highly recommended.
ल ल, त्यति भन्दै आजको लागि let's end this pod. I hope you guys enjoyed our podcast है। I hope like हुन्छ नि गाइज do अब लिसन गरेर यसो सेयर एन्ड सब्सक्राइबहरू पनि गरिदिनुहुन्छ भनेर आश छ। So guys, do you have anything to say before we sign off?
अन्जु के भन्नु नोइस भाइ?
केही छैन हौ मलाई त। Lost boys out.
म चाहिँ के भन्न चाहन्छु भने Gojo goat, that's it,
Goes of fraud. Trash.
लेफेनको Glitch सकेपछि we out.
Gojo goat.
See you on the next pod.
Thank you guys.